लक्षणानन्द ज्ञानानन्दैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीतारामचन्द्र प्रभु। कार्तिक कृष्ण पक्षको एकादशी आज। श्री युधिष्ठिरजी महाराज कार्तिक महिनाको कृष्ण पक्षको परम पावन एकादशीको विषयमा भगवान श्री श्याम सुन्दरसँग केही जिज्ञासा गरेर सोध्दै हुनुहुन्छ। कथयस्व प्रसादेन मम स्नेहात् जनार्दन कार्तिकस्यासिते पक्षे किम नाम एकादशी भवेत्। कथाको प्रारम्भ जहाँबाट हुन्छ त्यो कथाको प्रारम्भमा सोधिएको प्रश्नलाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ। उहाँको भावनालाई, उहाँको विचारलाई राम्रोसँग बुझेर आफूलाई पनि त्यही भावनामा पुर्यायो भने अनि बल्ल त्यसको सार राम्रोसँग बुझिन्छ। यहाँ दुईटा कुरामा जोड दिएर युधिष्ठिरजी महाराज भन्दा चाहिँ कथयस्व प्रसादेन मम स्नेहा जनार्दन भनेर मेरो म प्रतिको हजुरको स्नेहले गर्दा, जो हजुरको मेरा प्रति स्नेह छ, अर्थात् म जो हजुरसँग स्नेह गर्छु, दुईटैको भक्तका प्रति भगवानको स्नेह र भगवानका प्रति भगवानको स्नेह बराबर हुनुपर्छ। त्यसो हुनाले भगवानले के भन्नु भने साधुनाम हृदयम मह्यम साधुनाम हृदयम त्वहं मद्विना ते न जानन्ति नाहं तेभ्यो मनागति। साधु मेरा हृदय हुन् भन्नु, साधु सज्जन महान भक्तहरू जो छन् ती मेरा हृदय हुन् भन्नु। भगवानको हृदय बन्ने सौभाग्य मिल्छ, त्यति ठुलो स्थान हो त्यो भक्तको। भक्ति सामान्य होइन। अघि सुरुमा भजन गर्दाखेरि भन्दैन भगवानमा भक्ति प्राप्त भएको तँलाई यो सहजमा सम्झाएको छस् भन्ने भजन आएको थियो नि अघि बिहान अघि आउँदैन थियो। भने भगवानमा प्रेम लगाउनु के सहजमा सम्झाएको छस् तैँले, यो सानोतिनो चुनौतीको कुरा होइन। धेरै ठुलो त्याग र धेरै ठुलो विचार पछि मात्रै, धेरै ठुलो जन्म जन्मान्तरको पुण्य प्रतापद्वारा त भगवानतिर आकृष्ट भएको होस्, त्यसै तेरो सहजमा सजिलैसँग त्यो आकृष्ट भएको होइन। धेरै ठुलो भूमिका छ है यसको, त्यो सामान्य नसम्झी यसलाई पाए त सित्तैमा हो भन्ने नसम्झी भनेको। त्यसकारण साधुनाम हृदयम मह्यम, साधु मेरा हृदय हुन् भन्नुहुन्छ भगवानले। भने सानोतिनो व्यक्तिलाई सबैलाई भगवानको हृदय भन्न सक्नुहुन्छ? तपाईँको अत्यन्त निकटतम जो प्रिय हुन्छ, अत्यन्त निकटतम प्रिय जो हुन्छ ऊ मेरो हृदय, मेरो मुटु, मेरो हृदय, मेरो प्रेम भन्छौँ नि हामी उसलाई, होइन? त्यो कसलाई भनिन्छ त भन्दा जो तपाईँको अत्यन्तै सन्निकटमा छ त्यो चाहिँ तपाईँको मुटु तुल्य हुन्छ, अर्थात् हृदय बराबर हुन्छ। त भगवानले साधुहरूलाई, सज्जनहरूलाई, भक्तहरूलाई मेरा हृदय हुन् भन्नुको मतलब भने चाहिँ कति प्रेम गर्नुहुन्छ भगवान बुझ्नुहोस्। हो, यति गहिराइसँग त्यसलाई बुझ्न सकियो भने अनि त्यसमा श्रद्धा हुन्छ। साधुनाम हृदय मह्यम साधुनाम हृदय त्वहं, साधुको हृदय म हुँ र मेरा हृदय साधु हुन्। कस्तो? मद्विना ते न जानन्ति नाहं तेभ्यो मनागपि, मेरा बिना उनी अरू केही जान्दैनन् र म पनि त्यस्ता प्रेमी साधुहरूभन्दा बाहेक अरूसँग मेरो पनि कोही सम्बन्ध छैन भन्नु भनेपछि कति ठुलो कुरा हो त्यो। त्यस कारणले के भन्नु त भन्दाखेरि मम स्नेहा जनार्दन, युधिष्ठिरजी महाराजले मेराप्रति जो स्नेह छ हजुरको, त्यो स्नेहका कारणले भन्नुहोस् भन्दा स्नेह भने ममता, प्रेम, मेरोपन, आफ्नोपन, यो मेरो हो भन्ने पन जो हुन्छ नि त्यो भित्रबाट फलाना चाहिँ मेरो हो भन्ने भावना जो जागृत हुन्छ नि त्यसमा नै हुन्छ। त्यो सबै आनन्द भनेको त्यसमा मात्रै हो, अरू केहीमा आनन्दै छैन संसार। फलाना मेरो हो, अपनत्वपन, कसैका प्रतिको अपनत्वपन जो हो, भगवानले हामीहरूका प्रति जो अपनत्व गर्नुभएको छ नि, हामीहरूको आनन्दको कारण त्यही नै हो, हामीहरूको सुखको कारण त्यही नै हो, हाम्रा सारा जन्म जन्मान्तरका अनिष्टहरूलाई निवारण गर्ने एउटा मात्र कारण त्यही नै हो, त्योभन्दा अर्को कारण हुनै सक्दैन। हामी कर्म गरेर केही गर्नै सक्दैनौँ, हाम्रो ढङ्गै छैन, हामी सुल्टो सोच्नै सक्दैनौँ, हामी राम्रो गर्नै सक्दैनौँ। तर पनि कम्तीमा कुनै माध्यमद्वारा भए पनि भगवानको शरणागतिसम्म गर्न पाएको हुनाले भगवानले के भन्नुहुन्छ, साधु मेरा हृदय हुन्। त्यो भगवानको हृदय बन्न पाइयो क्या, त्यहाँ भगवानको प्रिय बन्न पाइयो, भगवानले मेरो भन्ने भनेर अभिमत गर्ने त्यो सौभाग्य हाम्रा प्रति भगवानले जो अभिमत गर्नुभएको छ त्यो सौभाग्य हामीलाई त्यसबाट प्राप्त भएको हो। त्यसकारण त्यो सबभन्दा ठुलो कुरा हो हामीहरूको लागि। हाम्रो आश्रय त्यही हो, हाम्रो सश्रय त्यही हो, हाम्रो सम्पत्ति नै त्यही हो, हाम्रो बल नै त्यही हो, त्योभन्दा अर्को हाम्रो बल छैन। भगवानको अभिमत पात्र यो बन्न पाइन्छ। त्यसकारण मम स्नेहाको मतलब त तब के भन्नु, अखिल भुवन जन्म स्थेम भङ्गादिले विनित विविध भूत व्रात रक्षेक दीक्षे। भगवानलाई के भनिन्छ भन्दा हाम्रो के अरे भाष्यकार श्री रामानुज स्वामीले के भन्नु, भगवानसँग प्रार्थना गर्दाखेरि होइन, अखिल भुवन जन्म स्थेम भङ्गादिले, सारा जगतको सृष्टि पालन संहारको एकमात्र कर्ता, एकमात्र कारण जो परमात्मा हो। अखिल भुवन जन्म स्थेम भङ्गादिले विनित विविध भूत व्रात रक्षेक दीक्षे संकल्प गर्नु भएको छ भगवान। के संकल्प छ त भगवानको भन्दा विविध भूत व्रात रक्षेक दीक्षे। अखिल भुवन जन्म स्थेम भङ्गादिले विनित विविध भूत, कस्ता प्राणीहरूको रक्षा गर्ने संकल्प छ त भन्दाखेरि विनित विविध भूत भनेको मतलब जो विनीत छन्, मतलब जो शरणागत छन्, जसले चिन्यो, जसले मेरा प्रति आफ्नो हृदयलाई कनेक्सन गर्यो, जसले जोड्यो, जो मसँग, जसले मेरा प्रतिको ममता अपनत्व जसले स्वीकार गर्यो, मेरो भगवान हो, म भगवानको हुँ भनेर जसले स्वीकार गर्यो, हो त्यस्ता व्यक्तिहरूलाई के भन्यो त भन्दा विनीत विविध भूत व्रात रक्षेक दीक्षे, तिनीहरूको रक्षा गर्छु, तिनीभन्दा बाहेक अरूसँग मलाई मतलब छैन, तीभन्दा बाहेक अरूसँग मेरो मतलब छैन। म जो मसँग कनेक्टेड हुन्छ र जसले मलाई आफ्नो हृदय समर्पण गर्दछ र मलाई आफ्नो मान्दछ र मेरो आफू बन्न चाहन्छ, मेरो र उसको जसले सम्बन्ध गाँस्न चाहन्छ, हाम्रो आत्मीय श्री आन्तरिक जो हार्दिक माने सम्बन्ध छ, त्यो सम्बन्धमा जो जोडिन चाहन्छ हो त्यस्तालाई के भन्छ? विनीत विविध भूत। विनीतको तात्पर्य विनम्रतापूर्वक उसले बुझेर जानेर म भगवान कै हुँ, मेरो नाता असली छ भने, मेरो कोही छ भने मेरो भगवान मात्र हो भनेर जसले बुझ्यो र जसले मसँग त्यो नातालाई गाँस्यो र जसले म प्रतिको अपनत्व अपनाएर मलाई आफ्नो मान्यो, हो त्यस्ता व्यक्तिलाई के भन्यो त? विनीत विविध भूत व्रात रक्षेक दीक्षे, हो यस्तालाई मात्रै रक्षा गर्छु भने, दीक्षा गर्नुभएको छ भने, संकल्प गर्नुभएको छ भने वैष्णव जनहरूको कति ठुलो सौभाग्य हो, भगवानका शरणागत चेतनहरू कति ठुलो सौभाग्य हो। त्यो सम्बन्ध गाँसिनु भनेको त्यो सानोतिनो कुरा होइन, कति जन्म जन्मान्तरको पुण्य प्रतापद्वारा प्राप्त भएको हुनाले यो कुरालाई देखाउनका निमित्त, शास्त्रका यी मुख्य कुरालाई देखाउनका निमित्त युधिष्ठिरजी महाराजले भगवानसँग के भन्नुभयो भन्दा मम स्नेहा जनार्दन, प्रभु हजुरको मेरा प्रति स्नेह छ भने शरणागत चेतन हो नि त उनी, शरणागत चेतनका प्रति हजुरको जो स्नेह छ, जो ममता छ, जो यो मेरो हो भन्ने पन छ र त्यो मेरो पनले जहाँ गए पनि त्यसलाई छोड्नुहुन्न, त्यसका प्रति निरन्तर आफूले एउटा दृष्टि बनाइराख्नुहुन्छ, कृपामय दृष्टि त्यसका प्रति निरन्तर बनाइराख्नुहुन्छ। हो यो जो हजुरको स्नेह छ नि, त्यो स्नेहले नै खुसी हुनुहोस्, मेरो गुण छैन भनेको माने कथा यसो प्रसाद दिएको तातेर खुसी भएर भन्नुहोस्, खुसी हुनलाई तैँले के गरिरहेको छस् र भनिदियो भने केही त गर्न सकेका छैनौँ, हामीले के गरेका छौँ र भगवानको लागि? भगवानले जति हाम्रा लागि गर्नुभयो त्यति हामीले भगवानका लागि के गर्यौँ त? केही पनि गरेनौँ। तर खुसी भएर भनिदिनुहोस् न भन्नुको मतलब खुसी हुनलाई तैँले के गरेका छस् र भन्ने प्रश्न आयो भने त हामीसँग जवाब छैन। भगवानले खुसी भएर हाम्रो लागि केही गरिदिनका लागि भगवान खुसी हुने के गर्यौँ र हामीले? ल कसैले के गरेका छौँ? केही त गरेनौँ। 15 दिनमा एक दिन एकादशीका दिन मन्दिर आउनलाई त 12 बजेको हुन्छ, के गरौँ, कोही रिसाउला, एक 15 दिन भइसक्यो जाउनु त भनेर बल्ल बल्ल त गोडा सर्दैछन् हाम्रा भने। अनि हामीले अब के चाहिँ गर्यौँ र भगवानलाई घुर्की लगाएर मेरो सेवा गरिदिनुहोस्, मेरो यो काम गरिदिनुहोस् भन्ने त अधिकारै छैन हामीहरूले त। त्यस्तो त केही गरेनौँ, के गरिरहेको छस् र भन्दा त केही जवाब छैन हामीसँग। तर के भनेको त उहाँले भन्दाखेरि प्रसादेन भनेको यो गुण छ नि त हजुरमा भनेको, शरणागति कसैले स्वीकार गरेको छ र हजुरलाई मेरो, म हजुरको, हजुर मेरो भनेर कसैले हजुरसँग नाता गाँसेको छ भने हो त्यस्ता व्यक्तिलाई रक्षा गर्छु भनेर जो हजुरले आफै संकल्प गर्नुभएको छ, आफ्नै कृत संकल्पद्वारा खुसी हुनुहोस् भनेको, हाम्रा कर्मद्वारा हाम्रा गुणद्वारा खुसी हुनुहोस् र हामीले यति गुणी छौँ, हामीले यति राम्रा कर्म गरेका छौँ, यति गर्दा पनि तपाईँ खुसी नहुने, खुसी हुनुहोस् भनेर घुर्क्याएर खुसी बनाउन सक्ने त हाम्रो तागतै छैन कि हजुरमा त्यो गुण छ। के गुण छ त भन्दा शरणागत चेतन मेरा हुन्, म उनीहरूलाई कहिले पनि छोड्दिनँ, कहीँ गए पनि अवश्य तिनीहरूलाई मुक्ति दिन्छु भनेको हो। अनन्यास चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेम वहाम्यहम्, तिनको योगक्षेम दुईटै चिजको चाहिँ मैले जिम्मेवारी लिएँ भनेर हात खडा गरेर प्रतिज्ञा जो गर्नुभएको छ, शरणागतका प्रति जो हजुरको प्रतिज्ञा छ, त्यो प्रतिज्ञाले खुसी हुनुहोस् भनेको। हाम्रा शुभ कर्म गरेका छौँ, हामीले गजब गरेका छौँ, हामी जस्तो कोही छैन र यति गर्दा पनि खुसी नहुने भनेर घुर्क्याएर खुसी हुनुहोस् भने होइन कि हजुरको आफ्नै संकल्पद्वारा हाम्रा प्रति खुसी भएर, हामी त अभागा अज्ञानी मूर्ख केही नबुझ्ने, कति कृपा गर्नुहुन्छ हाम्रा प्रति, कति दया गर्नुहुन्छ, कति प्रेम गर्नुहुन्छ हाम्रा प्रति, तर पनि हामी बुझ्दैनौँ हजुरलाई, नबुझेर मुन्टो बटारेर हिँडेका हामीहरूलाई हजुरले यस्ता शरणागतलाई चाहिँ रक्षा गर्छु भन्ने जो संकल्प गर्नुभएको छ, आफ्नै संकल्पले खुसी हुनुहोस् भन्ने यो हो भगवानसँग प्रार्थना गर्ने तरिका हामीहरूले। त्यसो हुनाले उहाँले के भने यी दुईटा कुरालाई पहिला बुझ्नुपर्छ भनेको, हाम्रो स्वरूप स्वभाव कस्तो हुन्छ भनेर वैष्णवले सोच्ने कुरा। कथयस्व प्रसादेन मम स्नेहा जनार्दन कार्तिकस्यासिते पक्षे के नाम एकादशी, कार्तिक महिनाको कृष्ण पक्षको यो पावन एकादशी सुन्न चाहन्छु, त्यो बहानाले धर्म जान्न चाहन्छु भने एउटा बहाना हुन्छ सोध्ने। श्याम तुमसे मिल्ने का सत्संग ही बहाना है। भगवानसँग मिल्न प्रतिबन्ध थियो, मिल्न पाइँदैन थियो, त्यहाँ सत्संग हुँदैछ, त्यहाँ कथा हुँदैछ भनेर जाने त कथा त बहाना मात्रै हो, त्यहाँ चाहिएको त हामीलाई त श्याम सुन्दर हो नि त। त्यसरी पनि हाम्रो श्याम सुन्दर चाहिएको, हामीलाई त ऊ चाहिएको छ, उसँग मिल्ने बहाना अरू केही पनि छैन त के बहाना गरेर मिलौँ त उसँग भन्दाखेरि सत्सङ्गका बहानाले, कीर्तनका बहानाले, भजनका बहानाले, एकादशीका बहानाले, कुनै बहानाले भए पनि मेरो श्याम सुन्दरसँग मैले मिल्नु छ, किनकि मेरो श्याम सुन्दर हो, मेरो श्याम सुन्दरले मसँग यत्रो प्रेम गरेको छ, मेरो ममता गरेको छ, मलाई अपनत्व बनाएको छ, मलाई अपनाएको छ, मलाई यो संसारको प्रपञ्चबाट छुटाउने संकल्प गरेको छ, त्यस्तो प्यारो मेरो भगवानलाई म किन छोड्छु र? अब अरू बाधा गर्छन्, विघ्न गर्छन् भने ती विघ्न बाधाहरूलाई हटाउनका निम्ति एउटा बहाना चाहियो भनेर सत्सङ्ग ही बहाना है। श्याम तुमसे मिल्ने का सत्सङ्ग ही बहाना, सत्सङ्ग त एउटा बहाना मात्रै हो, हामीलाई खोजिया सत्सङ्ग होइन।
हामीलाई के सत्सङ्ग चाहियो? सत्सङ्ग भनेकै भगवान, भगवानको सङ्ग चाहिएको, भगवानको दर्शन चाहिएको, भगवानको प्रेम चाहिएको हो, अरू केही चाहिएको होइन। त्यस कारणले त्यो तरिकाले हामी आएका छौँ भनेर भन्नु खोजेको हो। यो एकादशी एउटा बहाना हो भने एकादशीको बहानाले मेरो स्वरूप कस्तो हो, हजुरको स्वरूप कस्तो हो, मैले कसरी रहनुपर्छ, मैले कसरी रहँदा यो विपत्तिबाट छुट्न सक्छु, यो बुझ्ने मौका पाउँछु, यो एउटा बहाना हो। त्यसमा हजुर मेरो प्रिय हो, मैले हजुरसँग भेट्नु छ, त्यस बहानाले हजुरको बोली सुन्नु छ, हजुरको व्यवहार हेर्नु छ, हजुरसँग मेरो स्नेह छ भनेर त्यसरी सोधेको हो। यो वैष्णव र भगवानको जो सम्बन्ध हो यसलाई बुझ्नुपर्छ है। भगवानको र हाम्रो वैष्णवजनहरूको सङ्गत कस्तो हो र सम्बन्ध कस्तो हो, कति गाढ हो त्यो, कति गहिरो छ त्यो, कति महत्त्वपूर्ण छ, त्यसलाई चाहिँ बुझ्न सक्यौँ भने अनि बल्ल प्रेम हुन्छ। भगवानका शब्द शब्दमा प्रेम हुन्छ, भगवानले दिएका उपदेशहरूमा सबैमा हाम्रो प्रेम हुन्छ। आदरपूर्वक ती उपदेशहरूलाई ग्रहण गर्न सक्छौँ, आदरपूर्वक हामी ती उपदेशहरूलाई लिन सक्छौँ। भगवानले खुसी हुँदै भन्नुभयो, श्रीताम राज शार्दूल कथयामि तवाग्रत कार्तिके कृष्ण पक्षे तु रमा नाम्नी तु शोभना। सुन्नुहोस्, राजाहरूमा शार्दूल जस्तो क्या, शार्दूल भन्ने जन्तु देख्नु भएको छ कहिले? सुन्नु भएको छ कहीँ? सुन्नु मात्रै पनि भएको छैन होला। शार्दूल भन्नेको कस्तो? शार्दूल विक्रीडित छन्द छ एउटा, होइन? एक दिन नारद सत्यलोक पुगी गए, लोकको गरौँ हित भनी ब्रह्मा ताई थिया परे चरणमा खुसी गराया पनि भन्ने जो लयमा गाइन्छ त्यसलाई शार्दूल विक्रीडित छन्द भनिन्छ। त्यो शार्दूल विक्रीडित छन्दको नाम किन रहेको हो त त्यसरी भन्दाखेरि एउटा जन्तु थियो, शार्दूल भन्ने एउटा जन्तु छ। अहिले पनि त्यो भगवानको सेवा सवारीमा वृन्दावन ब्रह्मोत्सवमा जानुभयो भने त्यहाँ चाहिँ शार्दूलमा सवारी हुन्छ एक दिन। त्यो शार्दूल कस्तो हुन्छ भन्दा सिंह जस्तो पनि हुन्छ, त्यो सिंह पनि हो, त्यो हात्ती पनि हो, त्यो धेरै चिज हो क्या, एउटैमा सबै चिज हुन्छ। त्यसमा हात्ती, बाघ, गैँडा, सिंह सबै चिजहरूको एउटै रूप हो त्यो। त्यस्तो विशाल एउटा जन्तु थियो, त्यो डायनासोर भन्दा पनि अगाडिको। त्यो लोप भएपछि सिंह शार्दूल लोप भएपछि अनि डायनासोर आयो, त्यो पनि लोप भयो अहिले। अनि त्यसपछि यसरी लोप हुँदै हुँदै जन्तुहरू जाँदै गरेका छन्, त्यस अन्तर्गतको त्यो ठुलो जन्तु हो। त्यस्तो सिंह शार्दूल पनि राजा शार्दूलको तात्पर्य राजा त सबै धेरै छन्, तर ती राजाहरूमा शार्दूल बराबर हो, त्योभन्दा ठुलो हुनै सक्दैन। माने त्यति महान राजा हो तिमी भन्नु खोजेको क्या, चक्रवर्ती हो नि त उनी, एउटा चक्रवर्ती राजा भएको हुनाले राजा शार्दूल कथयामि तपाईँ कार्तिक महिनाको जो कृष्ण पक्षको एकादशी तपाईँले सोध्नुभयो, यो एकादशीको नाम हो रमा एकादशी। रमा भनेकी लक्ष्मी माताको नाम हो। यो लक्ष्मीको अवतार हुँदैछ अब यसपछि औँसीमा यस प्रकार लक्ष्मी पूजाको दिन आउँदैछ। त्यसमा यो एकादशीदेखि नै लक्ष्मी पूजा सुरु भएको। त्यसमा आज रमा एकादशी लक्ष्मीजीको अवतार दिन हो। समुद्र मन्थनका क्रममा लक्ष्मीजीको प्राकट्य दिवस पनि हो। यस प्रकारले लक्ष्मी माताको प्रकट दिन पनि हो। त्यसो भए भन्दा रमा एकादशी माने लक्ष्मीको एकादशी हो, रमा एकादशी। एकादशी समाख्याता महापाप हरा परा। यो एकादशी कस्ती छन् भने महापापहरूलाई पनि हरण गर्ने वाली यस्ती छन्। र अस्य प्रसङ्गतो राजन महात्म्यं प्रवदामि ते। यस एकादशीको विषयमा एउटा प्रसङ्ग छ, जुन प्रसङ्ग तपाईलाई सुनायो भने यो एकादशीको महिमा तपाईलाई बुझिनेछ कि त्यो कुरा तपाईँ बुझ्नुहुनेछ, म त्यसरी सुनाउँछु भन्नु। त्यो सुनाउनका निमित्त एउटा कथा सुनाउँदै हुनुहुन्छ एकजना राजाको। त्यो इतिहासलाई बुझेर एकादशी कति हुन्, त्यो एकादशीले के फल दिन्छ, कति महत्त्वपूर्ण हुन् भनेर यसरी बताउँदै हुनुहुन्छ। मुचुकुन्द इति ख्यातो बभूव नृपति पुरा देवेन्द्रेण समं यस्य मित्रत्वम् अभवत् नृपः। मुचुकुन्द नाम गरेका एकजना सूर्यवंशी राजा भए पहिले। यी मुचुकुन्द राजा कस्ता थिए त भन्दा देवेन्द्रेण समं देवताका राजा इन्द्रकै समान थिए। पृथ्वीका राजा अयोध्याका राजा थिए र पनि उनी र स्वर्गका राजा इन्द्रमा कोही भेद थिएन, बराबर थिए। तागतमा, बलमा, ज्ञानमा, बुद्धिमा, विचारमा, भक्तिमा, हर सम्पदामा, सौख्यमा, सब चिजमा चाहिँ इन्द्रका बराबर थिए उनी, इन्द्रकै समान थिए। त्यस्ता थिए, मित्र थिए दुईटैजना यी स्वर्गका राजाका मित्र थिए यी मुचुकुन्द नाम गरेका राजा पहिले, होइन। मित्रत्वम अभवन नृप, उनका साथमा एउटा मित्रता भयो, मितेरी भयो तिनीहरूको भने एक आपसमा मित्र थिए। र यिनीहरू दुईटैलाई हेर्दाखेरि कस्तो भनिन्थ्यो त भन्दा इन्द्र महाराज यी मुचुकुन्द राजा यमेन समान, यमराजका समान थिए। यमराज कति शक्तिशाली लोकपाल दिक्पाल देवता छन्, लोकपाल वरुणकै समान थिए, कुबेरकै समान थिए। र विभीषणेषु चैत सखित्वम अभवत् सह, विभीषणजीका जमानाका हुन् यिनी। त्यसो भने रावण र विभीषणका पालादेखिका विभीषणजीसँग पनि उनको मित्रता थियो, इन्द्र महाराजसँग पनि मित्रता थियो र विभीषणजी जस्ता भक्तहरूसँग पनि उनी मुचुकुन्द राजाको मित्रता थियो। दुईटै यिनी मित्र थिए। यमराज वरुण र कुबेरकै समान शक्तिशाली यस्ता राजा मुचुकुन्द कस्ता थिए त भन्दा विष्णु भक्त, भगवान विष्णुका भक्त थिए, वैष्णव थिए भनेको। यी राजा पनि वैष्णव थिए, भगवान विष्णुकै भक्त थिए। र सत्यसन्ध भनेको सत्यको खोजी गर्ने, सत्यको मात्र साथ दिने, अरूको साथ नदिने। हाम्रो एउटा नैतिकता हामीमा के हुनुपर्छ भने चाहे जेसुकै होस्, प्राणै जाओस्, बरु सर्वनाशै किन नहोस्, तर सत्य छोड्नु। हामीहरूको सर्वस्व भनेकै सत्य हो, किनकि सत्य सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम सत्य सत्यस्य सत्यामृत सत्य नित्यम सत्य माने भगवानको नाम सत्य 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 भनेर भगवानलाई पुकारिन्छ।
सत्य भगवानको नाम हो। जसले सत्य छोडेको छ त्यसले भगवान छोडेको छ। त्यसो हुनाले सत्यको पक्ष लिनुपर्छ। हामी जहिले पनि हाम्रो बानी के हुन्छ भने कहिलेकाहीँ लहलहमा लागेर अब फलानुले गल्ती गरेको छ, अब फलानु मेरो साथी छ, दुईजनाको लडाइँ भयो होइन, अब त्यो गल्ती गर्नेको पक्ष लिन्छौँ हामीहरूले, किनकि मेरो साथीको हो, कसो उसलाई मेरो साथीलाई त बचाउनु पर्यो। यहीँनिर हामीले मार खाएका छौँ, किनकि हामीले भगवान त्याग्ने सत्य त्याग्ने। सत्य त्याग्नुको तात्पर्य के हुन्छ? भगवान त्याग्ने। सत्य जो हो त्यसैलाई समाउनु पर्छ र असत्यको पक्ष सपनामा पनि कहिले लिनु हुँदैन, असत्यको समर्थन कहिले पनि गर्नु हुँदैन र असत्यको साथ कहिले पनि दिनु हुँदैन। यति मात्रै गर्दा पनि पुग्छ भगवानलाई। भने हामी त कस्ता भइदियौँ भने झुलबुले, बस बिना पिठको लोटा हुन्छ नि, बस कहिलेकाहीँ यता पनि लुड्किहाल्छौँ उता पनि लुड्किहाल्छौँ, हामीलाई लुड्किन बेरै लाग्दैन, कतिखेर कहाँ लुड्किन्छौँ भन्ने थाहा नै हुँदैन। एक सत्यमा अडिग भएर प्राण जाओस् बरु म मेरो सत्य छोड्दिनँ भनेर पक्का हुनै सक्दैन। त्यसो हुनाले यी राजा कस्ता थिए वैष्णवले सत्यवादी हुनुपर्छ भनेको, सत्यको पक्ष लिने हुनुपर्छ भनेको, असत्यलाई स्वीकार्नु हुँदैन र असत्यको साथ दिनु हुँदैन भनेको। असत्य बोल्ने व्यक्तिलाई मित्र पनि बनाउनु हुँदैन, असत्यमा लागेको व्यक्तिलाई आफ्नो पनि भन्नु हुँदैन, आफ्नो भन्यो भने पाप लाग्छ, किनकि नाता जोडिन्छ त्योसँग। असत्यवादी, चोर, फटाहा, डाका, लुटेरा अथवा कुरौटे यस्ता किसिमका पापी अपराधीहरूलाई हामीले आफ्नो भनिदियौँ भनेदेखि त्योसँग नाता गाँसियो अनि पापीको मान्छे पनि पापी हुन्छ, चोरका साथमा हिँड्ने पनि चोर हुन्छ र भगवानले त्यही क्याटेगोरीमा हामीलाई राखिदिएपछि हाम्रो सत्यनाश। आफ्नो रक्षाका निमित्त सत्यको पक्ष दिन परिपक्व भएर लाग्छ, कहिले पनि म बरु मर्छु तर सत्यलाई छोड्दिनँ भन्नुपर्छ। त्यसो हुनाले सत्यलाई समाइराख्नुपर्छ। त्यस्ता राजा थिए। तस्यैव शासतो राज्यम निहत कण्टक, त्यस्तो सत्यका बलले उनले राज्य कसरी गरे त भन्दाखेरि निहत कण्टक भनेको काँडो कोही थिएन उनको राज्यमा भने शत्रु बैरी किन हुन्छन् त भन्दा असत्यले गर्दा हुन्छ। काहीँ न काहीँनिर असत्य हुन्छ, काहीँ न काहीँनिर असत्य भएको हुनाले ती बैरी बन्छन् र त्यसैले कण्टक रहित राज्य थियो उनको। बभुवा दुहिता गेहे चन्द्रभागा सरितवरा, उनको एउटी छोरी थिइन् जसको नाम चन्द्रभागा थियो। तपाईँले बद्रिकाश्रम जानुभयो होला। बद्रीनाथ जाँदाखेरि ऋषिकेशबाट बद्रीनाथको यात्रा सुरु गर्दाखेरि त्यहाँ एउटा बीचमा नदी पर्छ, चन्द्रभागा नदी। ती चन्द्रभागा नदी चाहिँ उनै मुचुकुन्द राजाकी छोरी हुन्, पछि नदीका रूपमा परिणत भएको। ती चन्द्रभागा नदी त्यसरी नदीका रूपमा परिणत भयो। यहाँ धेरै नदीहरू, धेरै ठुल्ठुला कन्याहरू, धेरै ऋषि कन्याहरू अथवा राजकन्याहरू यस्ता पछि तपस्याद्वारा तपद्वारा उनीहरूले आफ्नो सुरक्षाका निमित्त नदी बनेर परोपकार गर्ने भनेर यसरी नदीका रूपमा परिणत भएका। शोभनाया साथ दत्ता चन्द्रसेन सुताए भए तिनलाई चाहिँ ती चन्द्रभागा जो थिइन् पहिला उनको शोभन चन्द्रसेनको छोरा शोभनका साथमा उनको विवाह भएको थियो। सकदाचित समायाता ससुरस्य गृह नृप, एक दिन तिनै छोरी ज्वाइँहरू अब त्यही दसैँमा टीका लाउनु भनेर आए कि अथवा श्राद्ध गर्न आए कि के गर्नका लागि छोरी ज्वाइँहरू चाहिँ यस प्रकारले चाहिँ दुइटै यी मुचुकुन्द राजाका घरमा आए। शोभनका साथमा चन्द्रभागा पनि ससुराली आउने भनेर आफ्नो पिताको घरमा आए तिनीहरू। एकादश व्रतमिदम समायातम सुपुण्यदम, आउने बेला उहाँबाट हिँडिहाले, हिँड्ने बेला हिँडिहालेछन्, दशमीका दिन हिँडेछन्, ए भोलि त दशमी पो हो त, एकादशी पो हो त भन्ने बाटामा आएर याद भयो। ती दुइटैलाई के भन्छ, बाटामा आएर भोलि एकादशीको कुरा याद भयो, ए भोलि त एकादशी हो, बुवा घरमा गएर त मिठो मिठो खाना पाएन। ससुर गृह निवास हो स्वर्ग तुल्य हो नरायण भनेर ससुरको घरमा गएर स्वर्गै पुगे जस्तो मान्छन्। किनकि भइ नभइकन ज्वाइँलाई चाहिँ घिउ खुवाउने, बढिया बढिया मिठो मिठो चिज खुवाउने, राम्रो राम्रो मेजबान किन गरेको थियो भन्दा काहीँ छोरीलाई दुःख नदियोस् भनेर क्या, छोरीका निम्ति छोरीलाई गयो भनेर अहिले त्यसलाई फकाइ फुल्याइकन पठायो भने छोरीलाई सुख होला भनेर ज्वाइँलाई सुख दिएको के। हो त्यसरी त अब ससुराको घरमा बसायो भनेको स्वर्ग जस्तो हुन्छ भन्छन् कि, त्यो स्वर्ग जस्तो हुने कारण त्यो हो कि धेरै मेजबानी बढी हुने होला। अनि त्यसपछि एकादशीका त्यो दशमीका दिन हिँडे, बाटोमा आएर याद भयो कि भोलि त दशमी एकादशी हो भन्ने याद भयो, तर समागते व्रत दिने चन्द्रभागा त्यो चिन्ता चन्द्रभागालाई अब याद भयो। उसलाई त शोभनलाई त व्रत सर्त गर्दैन थियो अलिकति त्यस्तै किसिमको त्यो उसको ज्वाइँ त राजा त, तर चन्द्रभागा बुढो त चन्द्रभागालाई चाहिँ याद भयो कि ओहो भोलि त एकादशी व्रतको दिन हो। किम भविष्यति देवेश मम भर्ताति दुर्बल, अब के हुने हो त भने मेरो बुढो त कहिले व्रत गर्दैनन्, यिनले त दुब्ला छन् पातला छन्, भोगै मरिहाल्छ भन्छन्, कहिले नखाइकन यिनलाई हुँदैन, अब के हुने हो त मेरो बुढाको के हुन्छ हे भगवान भनेर बाटामा त्यसलाई याद आएपछि चन्द्रभागाले चिन्ता गर्न लागिन्। अब चिन्ता गर्दा गर्दा के चिन्ता भयो त उनलाई भन्दाखेरि क्षुधा न सहते सोपी पिता चैव उग्र शासन, यहाँ त दुइटै कुरा बिग्रेको छ। कस्तो बिग्रेको छ भन्दा मेरो बुढो भोकै नसहने, मेरो बुवा चाहिँ कसैलाई खानै नदिने एकादशी दिन पुरा ढोल पिटाएर भोलि त एकादशी हो एकादशी हो, सबले व्रत गर्नुपर्छ, चाहे बुढो होस् चाहे बालक होस् चाहे रोगी होस् चाहे जोसुकै गाई भैँसी घोडा गधाहरू आफूले पालेका तिनीहरूलाई समेत खान पाइँदैन भनेर तिनीहरूलाई पनि व्रत गराउने, किनकि भगवानको प्रति समर्पित नहुन्जेलसम्म प्राणी मात्रको भाग्योदय हुँदैन, प्राणी मात्रको कल्याण हुन सक्दैन। आफूले गोठमा बाँधेका गाईलाई पनि घाँस पानी नदिने, त्यो दिन घोडाहरूलाई नदिने, कसैलाई पनि केही पनि कसैले खान पाउँदैन। जब पशुहरूलाई त उहाँले व्रत गराउनुहुन्छ भने अब मेरो बुढालाई चाहिँ उहाँले व्रत नगराइकन कहाँ रहनुहुन्छ र यी त व्रत नगरी व्रत गराउन नसक्ने, यिनलाई व्रत गराउनुहुन्छ, अब के हुने हो भन्ने सम्झिन्।
अति दुर्बल भनेर। पटह ताड्यते यस्य सम्प्राप्ते दशमी दिने चन्द्रभागा के अरे का पिताको नाम यो मुचुकुन्द राजाको नियम कस्तो छ भने दशमीका दिन नै बाइन्ड बाजा बजाएर नगरमा परिक्रमा गर्छन् उनी। पुरा सबैतिर गाउँ गाउँमा परिक्रमा, भोलि एकादशी हो बाजा बजाउँदै, भोलि एकादशी हो, भोलि कसैले पनि खानु हुँदैन, भोलि व्रतको दिन हो, निराहार बस्नुपर्छ भनेर बाजा बजाए बजाइकन गाउँभरि ढोल पिटाउनुहुन्छ। कसैले खायो भन्ने थाहा भयो भने दण्डित हुन्छ त्यो। त्यस्तो प्रकारको छ उनको नियम, कडा शासन छ। एकादशीमा सबैले व्रत गर्ने। यहाँ त बस एकादशी आवश्यक के आवश्यक, पहिले पहिले कम्तीमा एकादशी भन्थे, औँसी भन्थे, पूर्णिमा भन्थे, सङ्क्रान्ति भन्थे, पर्वका दिन भन्थे, त्यो दिन कम्तीमा मारकाट त गर्दैन थियो त्यो। अब यहाँ त अहिले त त्यो मारकाट त एकदम सागपात खाए जस्तो भइहाल्यो फटाफट जति जति त्यो भएन भए त्यो चाहिँ हुनै पर्ने, जेमा पनि बिहामा त्यही हुनुपर्ने, व्रतमा त्यही हुनुपर्ने, छोराको नामकरणमा त्यही हुनुपर्ने, क्रिया सकेका भोलिपल्ट त्यही हुनुपर्ने। कस्ता नास्तिक भए मान्छेहरू आजभोलि कुनै दिन बार्दैन कुनै दिन हो। त त्यो दिन त कस्तो हुन्थ्यो त भने राजाको नियम थियो खबरदार कसैले पनि एकादशीको दिन हो भोलि सबले निराहार व्रत गर्नुपर्छ अनिवार्य। एक दिन व्रत गरेर त मरिहाल्यो भने कम्तीमा व्रतै नगरिकन बाँच्यो भने नरक जानुभन्दा त व्रत गरेर मर्यो भने मुक्ति त होला, त्यसलाई फाइदै छ नि। व्रत गरेर मर्यो भने पनि फाइदा छ, बरु व्रत गरेर मर्यो भने पनि फाइदा छ, बरु मरोस् तर व्रत चाहिँ गरोस् भन्ने क्या धर्म त्यस्तो चिज हुन्छ क्या, कट्टर हुन्छ। त्यसो हुनाले उहाँको त्यो नियम छ, नभोक्तव्यम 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 हरे दिने, भोलि हरिको दिन हो, हरिको दिन हो, त्यसमाले कसैले पनि नखानु होला नखानु होला भन्दै ढोल पिटेर गाउँ गाउँमा घर घरमा पुग्नुहुन्थ्यो राजा। त्यसरी सबैलाई व्रत धर्म गराउने त राजाले हो नि त। हाम्रो त धर्म गराउने राजा नै अपराधी धर्मनिरपेक्ष भएको हुनाले बिग्रिया हो। धर्म गराउनुपर्छ, अनुशासन, जनता आफै अनुशासित हुँदैनन् कहिले पनि। गर्नु पर्यो भने राम्रो कुरातिर कोही पनि आफै लाग्दै लाग्दैन, त्यहाँ लगाउने मान्छे हुन्छ। अयोग्य पुरुषा नास्ति योजकस्तत्र दुर्लभ। धर्म नगर्ने कोही पनि छैन, तर योजक छैन कि यहाँ योजक गलत भइदियो, जोड दिनेवाला गलत भइदियो। त्यस कारणले हामीहरूले सब छाडा भइदियो, है के गरे पनि हुन्छ, नगरे पनि हुन्छ, किन चाहियो धर्म भन्न थालेका ऊ फेरि हामी उन्मत्त भएका किन त भन्दाखेरि बुझाइदिने मान्छे गलत भएको हुनाले, मालिक नै गलत छ क्या, राजा नै गलत छ, शासन नै गलत छ। त्यसो हुनाले श्रुत्वा पटह निर्घोषम शोभनस्तो ब्रवीत प्रियाम। आउँदै थिए आउँदै थिए घरमा पुगिराखे, उहाँ ढोल बजाएर गाउँघरमा भोलि नखानु है, भोलि हरिको दिन हो, एकादशी हो, व्रत गर्नु भन्ने बाजा बजेको त्यो नारा लगाएको अथवा माइकिङ गरेको त्यो सुन्दाखेरि उसले सोध्यो, बाटामा सुन्यो दुइटै छोरी ज्वाइँहरूले, उनकाले सुन्यो चन्द्रभागालाई सोध्यो, ए बुढी यो के हुँदैछ, यो के को कुरा हो, के को हल्ला हुँदैछ, के को प्रचार हुँदैछ तिम्रो हाम्रो यो तिम्रो पिताको घरमा भनेर भन्दाखेरि किम कर्तव्य मया कान्ते शिक्षा देहे शिक्षा सुशोभने। अनि उसले त के भन्यो, मलाई केही शिक्षा दियो, के गर्नु पर्ने, यहाँ त यस्तो भनिरहेछ त भोलि त खानु पाइँदैन भनिँदैछ, यहाँ ससुराले आएर खुब खाउँला घिउ खाउँला भने त भएन त, यहाँ त भोगाइरहनु पर्ने जस्तो स्थिति त बाजा बजाएर भोगाइरहनु भन्छन् त के हो भनेर सोधे। कृतेन येन सम्यक जीवितम न विनश्यति। हेर बुढी अब जसरी हुन्छ त अब जाँदैछ तोरी चाली पनि कहाँबाट ल्याएर मलाई चाहिँ खुवाए मरिहाल्छु म त नभएदेखि त अब तेरो बुढा बुवाको घरमा अब त आफै जान, तेरो बुढाको हालत तँलाई थाहा छ भनेर फकायो। त्यसले के के गर्यो, जसरी पनि जसरी मेरो जीवन रहन्छ त्यस्तो व्यवस्था गर है भोलि अब ससुरालीमा तेरै हात छ, अब जे जे गर्छस् भनेर सम्झायो। चन्द्रभागाले भन्यो कि भाइ त्यसो हुँदैन यहाँ त, यहाँ मेरो पिताजीको शासन त बहुत तगडा छ। मदपितुर वेश्मनि विभो भोक्तव्यम नैव केनचित्। मेरा पिताको शासनमा मेरो पिताको राज्यमा के छ त नियम भन्दाखेरि कसैले पनि खान पाउँदैन, त्यो हुनै सक्दैन, सम्भवै छैन भन्ने लु। बुढा कुनै हाल चोरी चारी पनि खुवाउन सक्दिनँ मैले, कुनै प्रकारले लुकाएर कहीँ खुवाएर मलाई बच्चा भनेको थियो त्यही पनि सक्दिनँ भने। किनभने गजै अश्वै तथा अन्य अन्य पशुभिरेव च, हात्तीलाई घोडालाई गाईलाई अरू पशुहरू पनि पालिएका छन्, सबलाई पनि व्रत गराउनुहुन्छ मेरो पिताले, सबैलाई व्रत गराउनु। ल हेर्नुहोस् त, त्यही भएर वैष्णवजनहरूका घरमा जानुहोस्, उनीहरूका रुख बिरुवाहरूमा पनि तिलक लगाएको हुन्छ, सबै रुख बिरुवा बारी बगैँचाका बिरुवाहरू ठुलो ठुलो चट्ट तिलक लगाएको हुन्छ, त्यहाँनिर कति राम्रो देख्दाखेरि आनन्दको महसुस हुन्छ। सर्वत्र यी जीवहरूमा त्यहाँ पनि त आत्मा छ बिचरा, त्यसलाई पनि तिलक लगाइदियो, त्यो पनि भगवानको भयो, नबुझे पनि कम्तीमा त्यसलाई भगवानको आशीर्वाद भगवानको स्वरूप धारण गरेको हुन्छ। त्यस्तै प्रकारले पशु पक्षीहरू सबैलाई लगाइदिएको हुन्छ। तपाईँ कहिलेकाहीँ तीर्थयात्रा जानु, हात्तीहरू कति ठुला ठुला तिलक लगाएर भगवानको सवारी बोक्छन्, कति राम्रो सबलाई तिलक लगाइदिएको हुन्छ, कति आनन्द गरेको हुन्छ। त्यसो हुनाले यो तिलक त्यस्तो चिज हो। अनि त्यसो गरेको हुनाले मेरा पिताजीको घरमा हात्ती घोडा गाई अरू पशुहरू पनि कसैले पनि खान पाउँदैन। तृणम अन्नम तथा बारी नभोक्तव्यम अरे। तृण भनेको घाँस, अन्न भनेको कुनै खानेकुरा अन्नहरू, र बारी जल समेत नभोक्तव्यम हरिदिन, जल पनि पिउन पाइँदैन भने। मेरा पिताजीको राज्यमा मान्छेलाई मात्रै होइन पशुहरूलाई समेत कसैलाई घाँस अन्न जल केही पनि दिँदैनन्, त्यसरी व्रत गराउँछन्। अब हाम्रो त छोराछोरी यी त केटाकेटी हुने, यी त बच्चाहरू, यी त पढ्न जान्छन्, यिनले त गर्नु हुँदैन, यी त पछि गर्छन् है भनेर आफै उनीहरू गर्न खोजेका छन्, फुर्किया छन् भने पनि हामी बिगारिदिन्छौँ बरु जबरजस्ती। उहाँ जस्तो त जबरजस्ती पनि धर्म गराउँछन्। यहाँ चाहिँ है भयो केटाकेटी कहाँ जान्छन्, स्कुलका विद्यालयका पूजामा पाठमा कहीँ छोराछोरीलाई लैजाउँ देखाउँ सिकाउँ, अँ त्यस्तो छैन, नजाऊ तिमीहरू चुप लागेर बस हो। त्यस्तो धर्म सानै हुँदाखेरि जन्माइदियो, त्यसपछि पाल्न गर्नलाई पठाइदियो उहाँ।
त्यो हुन्छ नि त्यहाँ स्कुलमा हुन्छ नि त्यो पठाउने हो, यस्तो छ। अनि त्यसपछि के भन्नु त भन्दाखेरि मानवैस्त कुतः कान्ता भुज्यते हरिमा, जब यस्तो नियम छ भने मानवलाई खान दिने त कुरै छैन, त्यो नसोचेर कि खान पाइएला भनेर भोलि त एकादशी हो, एकादशी एकादशी हो त एकादशी, बस एकादशी त्यस्तै। यदि तम भोक्ष्यसे कान्ता ततो गेहात प्रयासिताम, यदि तपाईँलाई नखाए हुँदैन र साँच्चै नखाइकन तपाईँको प्राण नै गइहाल्छ भने पिताजीको घर नजानुहोस्, तपाईँ यहाँबाट फर्किहाल्नुहोस्, अन्त कहीँ जानुहोस् खानुहोस्, त्यहाँ चाहिँ खान पाइँदैन है, त्यो राज्यभित्रमा चाहिँ त्यहाँ खान पाइँदैन भनेर त एवं विचारे मनसा सुदृढ मानसम कुरु। यस्तो भएको हुनाले अलिकति मनका कारणले पनि हुन्छ भने के चन्द्रभागाले मन कमजोर बनायो भने मान्छेलाई त्यसै पनि आपत पर्छ क्या। अलि मन बलियो, एक दिन नखाए के होला र मान्छे हाल्छ खायो भने मन बलियो बनायो भने त केही हुँदैन नि त। अब मन कमजोर भयो मरिहाल, बिहान उठ्न पाएको छैन, हेरे राम आज त एकादशी, आज त केही खान पाएन भनेर छटपटिन थाल्यो भने अरू बेला 11 बजे भोक लाग्थ्यो भने आज 8 बजे भोक लाग्छ, 8 बजे बज्दैन, किनकि त्यो मनले चाहिँ अत्याउँछ कि झन् अत्याउँछ, त्यसलाई आएर झन् भोक लाग्छ बढी। त्यो चिन्तनै गर्नु हुँदैन, मन बलियो बनाउनु पर्छ, के हुँदैन, है यस्ता कति खाइयो कति गरियो के भएर खान रहन सकिन्छ नि भन्यो भने हुन्छ। मन बलियो बनाउन सक्नुहुन्न भने तपाईँ मरि नै हाल्ने हो साँच्चै नखाइकन भने नबस्नुहोस् यहाँबाट, कहाँ अन्तै गएर खानुहोस् भनिदिनुहुन्छ। शोभनले भनेको सत्यमेत त्वयैव उक्तम करिष्ये अहम उपोषणम दैवेन विहितम यद् वै तत् तथैव भविष्यति। ल ल भएको देवी के छ अब त्यसो भन्थ्यो एक दिन त गरौँला नि त, मन बलियो बनाएर एक दिनको व्रत गरौँला, जे भए पनि गरौँला, केही छैन। दैवले भने मेरो प्रारब्धले, मेरो भाग्यले, मेरो कर्मले जे गर्नु भनेको छ त्यही नै हुने हो, हुने कुरा चाहिँ त्यसो हुनाले गरौँला, एक दिन सकिन सके पनि व्रत गर्छु, बरु जान्छु। अब बिचै बाटोबाट एउटा व्रत बस्नुका दुःखले त्यहाँ फर्केर ससुराली जाने बाटो फर्किने कुरा नि भएन, गर्छु बरु व्रत गर्छु, मन दह्रो बनाउँछु, चिन्ता नगर, ल जान्छु भनेर आयो। इति दृष्टि मतिं कृत्वा चकार व्रतमुत्तमं क्षुद्रित पीडित तनुं सबभूवाति दुःखितः। इति इष्टे मतिं कृत्वा इष्ट परमात्मामा मन लगाएर सक्छु आज झन् बडा दह्रो मन बनाएर बलियो मन बनाएर सक्छु आज व्रत गर्छु भने भनिकन बस्यो। उत्तम व्रत गर्नलाई लाग्यो, तर बिचरा नगरेको नखाएको नपिएको त्यसो कहिले पनि त्यसरी नगरेको व्रत हुनाले क्षुद्रित पीडित तनु भोक र प्यास त सहनै नसक्ने भइहाल्यो उसलाई, असह्य भइहाल्यो त्यसले। सबभूवाति दुःखितः अति दुखी भयो। इति चिन्तेतस्य हृदिन्योस्मत् मया गिरिं वैष्णवानां नराणां च निशा हर्ष विवर्धिनी। अब गर्दा गर्दै दिन त यसो हेऱ्यो, यो सूर्य पनि आज कति ढिलो हिँड्छ भन्दै गाली गर्दै दिन बितायो क्या कसैले। आजको दिन त कति लामो भएको भन्छ, किनकि भोकै बस्नु परेको छ नि त उसलाई, कति यो सूर्य पनि हिँड्दै हिँड्दैन भनेर दिनभरि सूर्यलाई गाली गर्दै गर्दै पनि अब आफ्नो टाइममा सूर्य त अस्ताचलतिर गए, अस्त भए। तर सूर्य अस्त भइसकेपछि वैष्णवानां नराणां च अरू जो व्रत गर्नेवाला वैष्णवजनहरू र अन्य जो धार्मिक व्यक्तिहरू थिए उनीहरूका लागि त निशा हर्ष विवर्धिनी। अब त रात परिहाल्यो, अब त भगवानको चिन्तन गरेपछि त भोलि उज्यालो भइहाल्छ, प्रसाद मिल्छ, सबै हुन्छ आनन्द भनेर सबैका लागि रात आनन्द दिनेवाला भएर आयो। तर ऊ बिचराका लागि त रात त झन् दुःखदायी भयो। दिनमा त यसो त्यसो कसैले कोही देखिन्थ्यो, कोही बोलिन्थ्यो, कहिलेकाहीँ ध्यान नेत्र आकर्षण भएर पनि अलिकति उसलाई सजिलो भएको थियो। रातमा त एकोहोरो भयो एक्लै र त्यही भोगको मात्रै ध्यान हुने हो क्या, त्यही भोगको मात्रै खानै पाएन खानै पाएन मात्रै ध्यान हुने भएर झन् दुःख भयो उसलाई त, झन् पीडा भयो। अब के गर्न लाग्यो त रवे उदय बेलायाम शोभन पञ्चताम गतः। रातभर त कसो कसो गरी सहँदै थियो सहँदै थियो सहँदै थियो त बिहान सूर्य उदयबाट अहिले आजको सूर्योदयबाट व्रत प्रारम्भ हुन्छ, भोलि सूर्योदयमा मात्रै सकिन्छ होइन। अब भोलि सूर्योदयसम्म सहँदै थियो सहँदै थियो सहँदै थियो, सूर्य उदय हुने बेलामा त पञ्चतम गतः मरिहाल्यो बिचरा त सहज भयो, सहनै सकेन मरिहाल्यो, भोगले मरिहाल्यो, एकै दिनमा मरि नै हाल्यो पञ्चताम गतः। तब त्यसपछि के भयो त भन्दाखेरि मर्यो। अब त्यो श्रीमान मरेपछि ससुराले आएको खान नपाएर अब बुढो मरेपछि त छोरी त रुने भए। अब छोरी रुन लागि त राजाले भन्यो कि छोरी किन रुँदैछौ तिमीले, रुने त उसका लागि हो जो पापी छ, जो अपराधी छ, जो आफ्नो अपराधद्वारा नरक गइरहेको छ अथवा नरक पनि ठाउँ नपाएर सुँगुर कुकुर भएर त्यस्ता जन्म पाएर जो दुःख पाइरहेको छ त्यस्ता पापीको लागि पो रुने हो त। तिमी त तिम्रो पति त अहिले धर्म गरेर मरेको छौ, उसलाई त गति प्राप्त हुन्छ भनेपछि त जीवनको अर्थ नै गति प्राप्त गर्नु हो। आखिर सुँगुर कुकुर भएर नरकमा सड्नुभन्दा त कसैले मरेर त्यस प्रकारले धर्म गरेर मर्छ भने धर्ममा मर्दाखेरि त उसको त गति प्राप्त रुने हो र छोरी रुनु हुँदैन भनेर ल ठिकै छ भनेर पिताको भनाइ मानेर उसले पनि दाहयामास खुसी भएर दाह संस्कार गरे। वैष्णवले प्राण छोड्यो भनेदेखि रुनु हुँदैन, अवैष्णव मर्यो भने रुने हो क्या। अवैष्णव मर्यो भने बिचरा वैष्णव पनि हुन सकेन, कस्ता कस्ता कर्म गरेको थियो, भगवान पनि रिसाउनु भएको थियो, कहाँ पो पुग्ने हो, नरक पो जाने हो कि कुकुर बिरालो भएर पो जन्मिने हो कि यसले दुःख पायो भनेर त्यसका लागि चाहिँ रुने हो। तर वैष्णव मर्यो भने रुनु हुँदैन है कसैले पनि। वैष्णव त सिधै भगवान कहाँ जाने हो, खुसी भयो, उसलाई त यो संसारको जन्म छुट्यो, मरण छुट्यो, कष्ट छुट्यो, दुनियाँभरिको आपत्ति छुट्यो, ऊ त आनन्दमा प्राप्त भयो। कसैलाई सुख हुँदा रुनु मिल्छ र उसलाई त सुख प्राप्त भइरहेको छ। त्यस कारण वैष्णवजनहरूका बारे रुनु हुँदैन भनेको हुनाले छोरीले सम्झेको कुरा र उसले के हुन्छ मजासँगले खुसी हुँदै दाह संस्कार गरिदिए पतिको।
राजा तम राजयोग्यस्तैव दारुही, राजाका योग्य दाउराहरू ल्याएर श्रीखण्ड, तुलसी, कपूर आदि यस्ता सुगन्धित काठहरू जम्मा गरेर मजासँगले विधिवत रूपमा श्रीमानको खुसी हुँदै हुँदै दाह संस्कार गरिदिए। त्यस्तो प्रकारले चन्द्रभागा नात्मदेहम ददाह पितृपालितः, ऊ आफू पनि अब मैले पो बाँचेर के गर्नु छ र भनेर पतिसँगै सती जानका निमित्त तयार भएकी थिए त पिताले रोकिदिनु भयो, तैँले त्यसरी मर्न पाउँदिनस् भनेर छोरीलाई रोकिदिनु भयो। ज्वाइँलाई मात्रै मर्यो, उसको दाह संस्कार गरिदियो। छोरी पनि सती जान्छु म पनि सँगसँगै जलेर मर्छु भन्दै थिए, छोरीलाई चाहिँ नजा भन्यो। किन त भन्दा कृतोर्धदैहिकम तस्य स्थितौ जनक वेश्मनि, तिमीले उनको ऊर्ध्वदेही क्रिया भनिन्छ, जो उनको अरू कोही पनि छैन, तिमी भर्खर विवाह भएका दुईटै पति पत्नी थियो, उनका न सन्तान छन् न कोही छन्, उनको क्रिया काज गरिदिने तिम्रो कर्तव्य हुन्छ। अहिले तिमीले त्यसरी दाह संस्कार गर्नु, आफ्नो दाह गर्नु हुँदैन। र उनको चाहिँ यस प्रकारले ऊर्ध्वदेही क्रियाहरू गरेर आफ्नै पिताको घरमा बस, केही छैन तिमीलाई केही आपत्ति नमान भन्नु। शोभनेन नृपस्य च रमा व्रत प्रभावतः, अब शोभनलाई के भयो त मरेर गइसकेपछि त्यसलाई के भयो त उसको बुढालाई भन्दाखेरि रमा एकादशीको व्रतको प्रभाव, उसले जे भए पनि अखण्ड रूपमा भगवानको चिन्तन गरेरै भनौँ न, त्यस प्रकारले नखाइकन नपिकन 24 घण्टा त बिताएर सूर्य उदाउने बेलामा प्राण छोड्यो त पुरै व्रत गरेर प्राण छोड्यो क्या, व्रत गरेर त्यस प्रकारले भगवानको रमा एकादशीको व्रत गरेर प्राण छोडेको हुनाले प्राप्तम देवपुरम रम्यम मन्दराचल सानुनी, यस्तो देव लोक उसलाई प्राप्त भयो कि मन्दराचल पर्वत जस्तो जगमगाहटका साथमा सुनको पर्वत हो कि मन्दराचल पर्वत, त्यो सुनको पर्वत जस्तो चम्किने त्यस्तो दिव्य नगरको राजा भएर त्यस प्रकारले उहाँ दिव्य नगर उसलाई प्राप्त भयो। अनुत्तम मनाधृष्य असंख्य गुणान्वितः, यस्ता गुणले परिपूर्ण नगर छ त्यहाँ सारा चिजहरू छन्, त्यहाँ खाने पिउने सुख सुविधा सारा चिजहरूले परिपूर्ण भएको स्वर्गको राजा इन्द्रको भन्दा पनि बढी आनन्द प्राप्त गर्ने त्यस्तो नगर प्राप्त गर्यो। हेमस्तम्भमय, सुनका मात्रै खम्बा छन्, यहाँ हामी सिमेन्टका पिल्लर बनाउनलाई हाम्रो 12 बजे आउँछ, हामी त्यो बनाउन सक्दैनौँ। उसका घरमा के छन् भन्दा सुनका पिल्लरहरू बनेका घर पायो। अरे त्यो एकादशीको प्रभावले, व्रतको प्रभाव। त्यस्तै प्रकारले सौधै रत्न वैदुर्य मण्डितः, सौध नाम गरेको मणि, रत्न वैदुर्य मणिको यो हामीले टाइल लगाउनलाई, माटोको टाइल लगाउने यस्तो आपत हामीलाई 12 बज्छ। उसले चाहिँ पुरा वैदुर्य मणिको चमत्कार एकदम अनुहार देखिने चम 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 धुलो भन्ने छँदैछ, त्यस्तो प्रकारको त्यो सबै वेदीहरू बनेका त्यस्तो प्रकारको भयो। स्फटिकै विविधाकारे विचित्रै उपशोभिता, स्फटिक नाम गरेको मणि हुन्छ, त्यसका विभिन्न प्रकारका आकार प्रकारहरू रङ्गी बिरङ्गी चित्रहरू कोरिएको त्यस्तो। सिंहासन समारूढ, दिव्य रत्न वैदुर्य मणिद्वारा बनेको सिंहासनहरू छन्, राम्रा राम्रा खाटहरू त्यस्तै किसिमका छन्। यहाँ एउटा पलाएको खाट बनाउनलाई हामीलाई गाह्रो पर्छ, उहाँ वैदुर्य मणिको खाटमा सुत्न पाए भनेपछि हामी यहीँ राम्रो मान्छौँ कि त्यो पलाएको खाट त्यही प्यारो हुन्छ हामीलाई। त्यो छोड्न सक्यो भने वैदुर्यको खाट पाइन्छ, त्यो समाइराख्यो भनेदेखि त्यही पनि पाइँदैन र कुकुर भएर उहाँ नालीमा सुत्नुपर्छ, सुँगुर भएर उहाँ नालीमा सुत्नुपर्छ, त्यहाँ पुर्याइदिने। त्यसो हुनाले छोड भनेको, छोड भन्नुको तात्पर्य तिमीहरूलाई फाइदा भइहाल्यो भनेर होइन कि बेफाइदा भयो भनेर। यहाँ जसले त्यो पलाएको पलङका प्रति माया ममता गर्छ त्यही पनि छुट्छ, त्यही पनि छुटेर त्यही पलङ पनि नपाएर नालीमा सुत्नुपर्ने स्थितिमा पुर्याइदिन्छ ईश्वरले। तर त्यसलाई अहिले आफ्नै इच्छाले यो के चाहिने मलाई किन चाहियो, मलाई त म त उहाँको राजकुमार हो, मैले यहाँ समातेपछि म त उहाँ छुट्छ, मेरो त मेरो आफ्नो सम्पत्तिमा त्याग्दिनँ भनेर जसले त्यागको प्रति सोध्छ भने चाहिँ उसलाई चाहिँ वैदुर्य मणि आदिहरूका त्यस्ता चिजहरू मिल्छन्। त्यागमा तागत हो भनेको त्यही हो। त्यस कारणले छोड भनेको ममता नगर, यी चिजहरू नाशवान हुने, यहीँ भेटिएका हुने, यहीँ छोड्नै पर्छ भने किन यसमा चाहिँ लटपटी छौ बेकारमा, आफ्नो त्यत्रो उज्जवल सम्पत्तिलाई किन छोड्छौ भन्ने कारण शास्त्रले त्यस कारणले। अनि त्यसपछि सिंहासनमा चढेर सुश्वेत छत्र चामरह, सेतो छाता ओढाएका छन्, चम्मर गर्ने साथ त्यहाँ दुनियाँ सेवकहरू छन्, खानेपिनेहरू नोकर चाकरहरू छन्, किरीटहरू बढिया बढिया जगमगाहटका साथमा मुकुटहरू छन्, कुण्डलहरू छन्, हारहरू छन्, केयुरहरू छन्, होइन स्तूयमानस अनेक प्रकारका स्तुति वन्दना गर्ने प्रशंसा गाउनेहरू भक्तहरू छन्, गन्धर्वहरू छन्, अप्सराहरू छन्, नृत्य गानहरू, आनन्द, रोमाञ्च, मनोरञ्जन सबै प्रकारको रमाइलो त्यसलाई प्राप्त भयो। शोभन शोभते तत्र देवराड परो यथा, माने एक देवताको राजा इन्द्र त छँदै थियो, अर्को पनि एउटा देवताको राजा आएको जस्तो लाग्ने त्यस्तो प्रकारको सुख पायो त्यसले एउटा एकादशीको प्रभावले। सोम शर्मेति विख्यात मुचुकुन्द पुरे बस्ने एउटा सोम शर्मा नाम गरेका ब्राह्मण मुचुकुन्द राजाको नगरमा बस्थे। अनि ती नगरमा ती नगरका राजा चाहिँ त्यस प्रकारले ती मुचुकुन्दका गुरु ब्राह्मण कोही थिए उनका पालेका, ती ब्राह्मण चाहिँ एक दिन म तीर्थयात्रा गर्छु भनेर घुम्न तीर्थयात्रामा गएछन्। अनि तीर्थयात्रामा जाने क्रममा तीर्थयात्रा प्रसङ्गेन भ्रमो विप्रोध दर्शतम, ब्राह्मणले देख्यो शोभनलाई उही शरीर छ, पुरानै शरीर, शोभन हाम्रा राजाको ज्वाइँ हो यो त भनेर चिनिहाल्यो। घुम्ने क्रममा चाहिँ त्यसको नगर, त्यसको सुख, त्यसको आनन्द, त्यो सबै चिज ती ब्राह्मणले भेटाए। ती ब्राह्मणले त्यति सुखमा ऊ बसिया रहेछ त्यो त भनेर त्यसलाई भेटाएपछि ओहो यो त भनेर मेरा राजाको ज्वाइँ हो यो त, यो कसरी कसरी यो त गरिब थियो बिचरा, दुब्लो थियो, पातलो थियो, धेरै सुन्दर यति सुख कसरी पायो भनेर रमा व्रत प्रभावेण य कोपी स्वर्गतिम लभेत। त्यस कारणले योबाट के बुझ्नुपर्छ त रमा एकादशीको हृदयपूर्वक हार्दिकतापूर्वक प्रेमले भगवानमा निष्ठा राख्दै यदि कसैले व्रत गर्छ भने जस कसलाई पनि स्वर्ग प्राप्ति हुन्छ, त्यस्तो प्रकारको आनन्द प्राप्ति हुन्छ, जोसुकैलाई पनि प्राप्ति हुन्छ भने। नृपजामातरम ज्ञात्वा तत्क्षण जगाउँदा यी त राजाका ज्वाइँ हुन् भन्ने सम्झेर उनका नजिकै गएछन् ती ब्राह्मण, तीर्थयात्रामा गएका भेटेका, तिनले चाहिँ नजिकै गएछन् र आसनादुत्थिता शीघ्रम नमश्चक्रे द्विजोत्तम, उसले पनि चिन्यो मेरा ससुराका ब्राह्मण हुन् यिनी भनेर चिनेपछि ऊ पनि आसनबाट उठ्यो, छिटैर नमस्कार गर्यो, प्रणाम गर्यो। चकार कुशलम प्रश्न, सबैको कुशल मङ्गल सोध्यो, ससुराको सोध्यो, सासूको सोध्यो, आफ्नै बुढीको बारेमा सोध्यो, त्यहाँका सबै जनताहरूको बारेमा सोध्यो, आफ्नो राज्यको बारेमा सोध्यो, त्यसले सबैको कुशल मङ्गल पनि सोध्यो त्यहाँ। त्यसपछि कान्ताया चन्द्रभागा चैव तथैव नगरसित, चन्द्रभागा आफ्नै बुढीको अनि त्यो नगरको आफ्ना राज्यको सबैको कुशल मङ्गल सोध्यो, सब ठिकठाक छन् भनेर त्यो ब्राह्मणलाई सोध्यो। चन्द्रभागा कुशल सर्वत्र कुशलम परे, उहाँले भन्नु सब कुशल छन्, तपाईँको ससुरालीमा, तपाईँको श्रीमतीलाई, तपाईँको राज्यमा सबतिर सब कुशल छन्, उनीहरू त सब ठिकठाकै छन्, तर यो तपाईँको यो चमत्कार कसरी भयो, तपाईँको बारेमा भन्नुहोस् भनेर ब्राह्मणले सोध्नुभयो। सुवृत्तम कथ्यताम राजन आश्चर्यम परमं मम, तपाईँ आफ्नो वृत्त सुन्नु, वृत्तान्त सुनाउनुहोस्, कसरी यो आश्चर्यमय यो अवस्था तपाईँलाई प्राप्त भयो, कसरी यो अचम्म भयो, कहाँबाट प्राप्त भयो यो सबै चिजहरू, यो सुख। पुरम विचित्रम रुचिरम, तपाईँको त नगर पनि कस्तो विचित्र भयो, कसैले बनाउनै नसक्ने यस्तो दिव्य तपाईँलाई पुर मिल्यो। दृश्यम केनचित, कसैले काहीँ देखेकै छैन होला यो कुरा, यति राम्रो चिज पाउनुभयो तपाईँ। एतदाचक्षु निर्भते कुत प्राप्तमिदं त्वया, यो सब कहाँबाट पाउनुभयो मलाई भन्नुहोस् न बरु भनेर त्यसले ब्राह्मणले सोधे। ब्राह्मणले सोधेपछि उसले सो भन्ने के भने त कार्तिक शासिते पक्षे नाम्ना एकादशी रमा, हेर्नुहोस् ब्राह्मण देवता, कार्तिक महिनाको कृष्ण पक्षको अत्यन्त सुन्दर रमा नाम गरेको पावन एकादशी, ताम उपस्य मया प्राप्तम, त्यही उपासना गर्नाले त्यही एकादशी व्रतका प्रभावले हे द्विजेन्द्र परमम ध्रुवम, यो अत्यन्त ध्रुव लोक सत्य लोक यो सबै चिजलाई मैले प्राप्त गरेँ। ध्रुवम भवति येनैव तत्पुरुषो विदुतम, त्यसकारण यो सत्य हुन्छ, एकादशी निश्चित रूपमा गर्नुहोस्, गर्नुपर्ने रहेछ भोगेर देखेर आफूले प्रत्यक्ष फल प्राप्त गरेर त्यसले ब्राह्मणलाई पनि भन्यो कि गर्नुपर्ने रहेछ, एकादशीको व्रतले त यति सुन्दर फल प्राप्त हुने रहेछ, सबले गर्नुपर्ने रहेछ भनेर उसले त्यसै सुनायो। द्विजेन्द्र ब्राह्मणले भनेको कथम ध्रुवम एतद्धि कथम हि भवितम ध्रुवम तत्त्वं कथय राजेन्द्र तत् करिष्यामि नान्यथा, कसरी हुन्छ यो भन्यो। यो अध्रुव छ भनेको, यो शरीर अध्रुव छ, संसार अध्रुव छ, अध्रुवको तात्पर्य अनित्य छ, सधैँ रहनेवाला छैन। यस्तो अनित्य यो शरीरद्वारा त्यस्तो ध्रुव चिजलाई कमाउन सक्ने सामर्थ्य हुन्छ र भन्ने शङ्का गर्यो। ब्राह्मणलाई पनि शङ्का भयो कि यो एउटा अनित्य शरीरमा रहेर, यस्तो प्रकारको सांसारिक शरीरमा रहेर यसले कमाएको कमाई, यसले गरेको पुण्यद्वारा यति ध्रुव चिजहरू प्राप्त हुन्छन् र कसरी प्राप्त हुन सक्छन्, त्वम कथया कसरी भयो यो सम्भव कसरी भयो भन्नुहोस् न मलाई सुनाउनु, म पनि गर्छु भने। सो भन्ने भने कि मये तद् विहितं विप्रा श्रद्धाहीन नृपोत्तम, तपाईँ बुझ्नुहोस् कि मैले त कुनै त्यो एकादशीको व्रत श्रद्धाले पनि गरेको होइन, मलाई पनि श्रद्धै थिएन, म कहिले एकादशीको व्रत सर्त भन्ने मेरो जीवनमा छँदै थिएन, म त भोकले मरिहाल्ने, खाने मात्रै चाहने, बस नखायो भने म नखाएर मरेको हुँ, म खानै नपाएर मरेको होइन। त्यसो भएको हुनाले व्रत मैले कसरी गरेँ त भन्दाखेरि श्रद्धाहीनम, श्रद्धाले हीन भएर पनि गरिएको, अनायासमा गरेको। त्यसो हुनाले साङ्केत्यम पारिहास्यम वा स्तोभम हेलनमेव वा वैकुण्ठ नाम ग्रहणम अशेषाघहरम। हामीले जन्म जन्मान्तरदेखि कमाएका जति पनि पापहरू छन् ती सबै पापहरू नष्ट केले हुन्छन् त भन्दाखेरि संकेतमा, परिहासमा अथवा संकेतम परिहास्यम पारिहास्यम वा स्तोभम कसैलाई अथवा जिस्क्याउनका रूपमा, मजाकमा, हेलनमा कसैलाई हेला गर्ने रूपमा पनि यदि वैकुण्ठनाथ भगवान नारायणको नाम कसैका मुखबाट यदि आउँछ भने त्यसका अशेष आघार एक पनि पाप शेष नरहेकन जन्म जन्मान्तरका सबै पाप भगवानले नष्ट गरिदिएर त्यसको सौभाग्य वृद्धि गरिदिनुहुन्छ। यो भगवानको नियम हो भन्नुभयो, भन्यो उसले सुनायो। तसैव कथय वृत्तान्त ध्रुव एतत् भविष्यति, यहीद्वारा ध्रुव हुन्छ भने यसैद्वारा के हुन्छ त भन्दा ध्रुव हुन्छ, सत्य हुन्छ। त्यसो हुनाले के भनेको त भन्दा अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो वा, पापी होस् अपराधी होस् अपवित्र होस् पवित्र होस् जस्तोसुकै होस् जुनसुकै अवस्थामा गएको किन नहोस्, यदि यस्मरेत पुण्डरीकाक्षम कमल नयन भगवानको यदि कसैले चिन्तन गर्छ, कमल नयन भगवान नारायणको कसैले मनमा नाम उच्चारण गर्दछ, गुण चिन्तन गर्दछ भने सबाह्यभ्यन्तर शुचि, बाहिर भित्रैबाट सदाको लागि पवित्र हुन्छ। चाहे त्यसले लाख अपराध किन नगरेको, करोडौं अपराध किन नगरेको, सारा अपराधहरूबाट त्यसलाई भगवानले पवित्र गरिदिनुहुन्छ, धोइदिनुहुन्छ। त्यस्तो हो भगवान भनेको बुझे मैले भन्यो। अहिले बुझ्यो बल्ल कि भगवान त्यस्तो चिज हो कि हाम्रा सारा चिजहरूलाई पवित्र गरिदिन सक्नुहुन्छ। त्यसो हुनाले यसरी चाहिँ भगवानका नामले अध्रुव पनि ध्रुव हुन्छ भनेको भने भगवानको भक्तिले मात्रै अध्रुव ध्रुव हुन्छ, नभए ध्रुव माने असत्य पनि सत्यमा परिणत केले हुन्छ त भन्दा भगवानको नामले। किनकि भगवान सत्य हो, जो सत्यका पक्षमा रहन्छ त्यसलाई असत्यले कहिले पनि छुँदैन, सत्यको पक्षमा रहनेको जित नै हुन्छ। त्यसले यसै प्रकारले ध्रुवलाई प्राप्त गर्छ। हाम्रो शरीर असत्य हो, अनित्य हो, नाशवान हो, संसार असत्य हो, अनित्य हो, नाशवान हो र पनि यही संसारमा रहेर, यही अनित्य शरीरमा रहेर पनि यदि हामीले नित्य स्वरूप सत्य स्वरूप परमात्माको यदि सेवा आराधना र उनीसँग प्रेम गर्न सक्छौँ भने यही असत्यबाट हामीले त्यो सत्यतालाई प्राप्त गर्न सक्छौँ। त्यही हो तागत भनेको। तागत भनेकै त्यही हो, हरिको स्मृति। त्यसो भने हरि स्मृति सर्व विपद विमोचनम, सारा विपत्तिबाट मुक्ति दिने एउटा मात्र औषधि के हो त भन्दा हरिको स्मृति, हरिको याद, हरिको चिन्तन, यो मात्रै एउटा औषधि हो, योभन्दा अर्को औषधि छैन। चिनेकाले भनेको यो, भोगेकाले भनेको यो, देखेकाले, प्रत्यक्ष फल पाएकाले भन्दैछ। त्यसैले शास्त्रमा विश्वास गर्नका निमित्त पनि के हुन्छ त भन्दा यी घटनाहरूलाई बुझ्नुपर्छ। हो, यो उसले त त्यसै भनेको छैन नि त, सुनेका भरमा भनेको छैन। हामीले त कहीँ के सुन्यौँ, कहीँ के सुन्यौँ भने अर्कालाई उपदेश गर्नु, ल ल भइहाल्यो, चिन्ता गर्नु पर्दैन, के हो यस्तै हो संसार, यस्तै हो भनिन्छ। तर आफूलाई परेका बेलामा 10 दिनसम्म कुना बसेर रोइरहन्छौँ हामी, आफूलाई त सम्झाउन सक्दैनौँ हामी। अर्कालाई भन्न सजिलो हुन्छ, अर्कालाई भनिदिनका लागि सजिलो हुन्छ, त्यो कसैले सुनेका कुरा पनि भनिदिन्छ, त्यसरी बोलेको होइन नि त। यो त प्रत्यक्ष रूपमा प्र्याक्टिकल आफूले फल प्राप्त गरेर भन्दै। त्यसो भने शास्त्रमा विश्वास गर्नका निमित्त इतिहास चाहिन्छ, भक्तका चरित्रहरू चाहिन्छन्, ती घटनाहरू चाहिन्छन्, ती चिजहरूले उसमा दृढ विश्वास गराउँदछ र ती कर्महरूमा लाग्नका निमित्त ऊ संलग्न। चन्द्रभागाको बारेमा यस प्रकारले भन्यो होइन। तत्र त्यसमा श्रुत्वा तथा द्विजोत्तम ब्राह्मण अत्यन्त खुसी भएर ब्राह्मणले पनि भने कि, ब्राह्मणले भने कि प्रत्यक्षम पुत्री कान्तो मया दृष्टो, उहाँबाट फर्केर आए। फर्केर आएपछि चन्द्रभागालाई पनि सुनाइदियो उनले, मुचुकुन्द राजालाई मैले तपाईँको ज्वाइँलाई देखेँ, तपाईँको श्रीमानलाई देखेँ, बुढीलाई पनि सुनाएँ उनकी, सबैलाई प्रत्यक्ष देखेँ, मैले सिधै कुराकानी गरेर आएको छु, मैले यस्तो पो रहेछ उनलाई त आनन्द, त्यो एकादशी कुरा उनको त यस्तो मजा रहेछ भनेर सुनाए। प्रत्यक्षम पुत्री ते कान्तो मया दृष्टो महामुने, हेर देवी, हेर छोरी, मैले तेरो बुढालाई सच्चै आफ्नो आँखाले देखेको, सच्चै प्रत्यक्ष कुरा गरेर आएको, आफ्नै आँखाले उनको सबै गरेर देखेर आएको, पत्याउनु तिमीले भनेर उनलाई पनि सुनाए। देवतुल्यम अनाधृष्टम दृष्टम तस्य पुरमया, देव माने इन्द्र महाराजको जस्तो सुख, इन्द्र महाराजको जस्तो आनन्द, मान सम्मान, इज्जत प्रतिष्ठा, सुख सहित सबै चिज। अध्रुवम तेन तत् प्रोक्तम ध्रुवम भवति तत्कुरु। उसले के भनेको छ त भन्दाखेरि अध्रुव यो शरीर जो छ, अनित्य जो शरीर छ, आज मरे मर्नु छ, भोलि मरे मर्नु छ, ठेगाना छैन, कतिखेर पुष्ट श्वास जाने हो के थाहा छैन, यसबाट कमाउनु पर्ने चिज नकमाइकन त्यसै मर्यो भने सुँगुर कुकुर भइन्छ, तल झरिन्छ। त्यो हुन दिनबाट रोक्नका लागि हामीले के गर्नुपर्छ भन्दा यो अनित्यतालाई बुझेर नित्य परमात्माको साथमा, नित्य धर्मका साथमा हामीले सम्बन्ध जोडिराख्नुपर्छ। त्यहाँबाट छुट्ने कोसिस गर्नु हुँदैन, धर्मलाई बोझ मान्नु हुँदैन, त्यो सुन्दर सत्य सम्बन्धलाई चाहिँ बोझ मान्नु हुँदैन, त्यहाँ जोडिने कोसिस, कसरी जोडिन सकिन्छ, त्यहाँ कसरी जोडिन सकिन्छ, त्यो बढीभन्दा बढी कसरी त्यहाँ जुट्न सकिन्छ त्यो कोसिस गर्नुपर्छ। त्यसैबाट यो ध्रुव हुन्छ भन्यो भने। त्यसो हो भनेदेखि चन्द्रभागाले भने तत्र माउने विप्रसे पति दर्शन लाभ, म त मेरा पतिको दर्शन गर्न चाहन्छु, हेर्न इच्छा छ, ल मलाई लगेर त्यहाँ दर्शन गराइदिनु, तपाईँ हेरेर आउनुभयो, मेरा पतिको त्यस्तो सुख सुविधा रहेछ र मलाई भेटाइदिनु मेरो पूर्वजन्मको पति भनेर। आत्मनो व्रत पुण्येन करिष्यामि पुरम ध्रुवम, आफ्नो कर्मले के पुण्य गर्नुपर्छ, के गरेर मैले त्यो पतिको लोकलाई प्राप्त गर्न सक्दछु, जो उसले सुख प्राप्त गरेछ त्यही सुखको सहभागिनी सहचारिणी म कसरी बन्न सक्दछु, त्यो सुख मलाई कसरी प्राप्त होला। यहाँ त कतिखेर कसका को कतिचोटि भने, जसरी एउटा के अरे मुचुक उसलाई एउटा राजाको छोरा भएका थिए, उनले त्यो छोरोलाई काखमा राखिराखी 7 दिनसम्म रुँदाखेरि पनि अन्तिममा उसलाई नारदजीले जीवित गराइदिए होइन। अनि जीवित गराउँदाखेरि तपाईँ आफ्नो बुवा आमालाई हेरी यत्रो राज्य त किन छोडेर गइस् जीवात्मा, आइजा भनेर बोलाए। उसले भनेको कुन कुन जन्मका आमा बुवालाई हेरौँ मैले, यहाँ त मेरो त कति जन्म भयो, कुनै जन्म कुकुर भयो होला, कुकुर मेरा आमा बुवा भयो, सुँगुर भयो होला, सुँगुर आमा बुवा भए, कुन जन्मका आमा बुवालाई हेरौँ, कुन जन्मकालाई नहेरौँ, यसरी नअल्मल्या यो संसारमा हामी कतिखेर कहाँ पुगेका हुन्छौँ, कसका श्रीमान भयौँ, कसका श्रीमती भयौँ, कसका छोरा भयौँ, कसका छोरी भयौँ, के के भयौँ, कहाँ कहाँ गयौँ, के के भयौँ, के के गऱ्यौँ, कति जन्ममा गयौँ, त्यो सबै त जोडिएको छ। कर्म त सबै हामीसँग जोडिएको छ, आत्मासँग कर्म जोडिएको छ, तर शरीरहरू त कहाँ कहाँ पुगे, कहाँ कहाँ पुगे। त्यसो हुनाले यी सम्बन्ध कुनलाई राख्ने कुनलाई नराख्ने, यो अनित्यता हो, यो खेल हो, यो संसारमा आइरहन्छ गइरहन्छ, ती कुराहरूमा नअल्मल्यौ भनेर उनले सम्झाएपछि बल्ल अनि उनी चित्त बुझाएको थिए। हो त्यसै प्रकारले म पनि यो अनित्य शरीर जो आज सकिन्छ, कतिखेर सकिन्छ थाहा छैन, अनि यो अनित्य शरीरको मेरो नित्यता कसरी प्राप्त हुन्छ, त्यो ध्रुवता कसरी प्राप्त हुन्छ, त्यो प्राप्त गर्नका निम्ति मैले के पुण्य गर्नुपर्छ, म त्यो गर्न तयार। माने हामी तत्पर रहनुपर्छ। आत्मकल्याणको बाटोमा जानका निमित्त हामीले कस्ता कस्ता चुनौतीहरू, कस्ता कस्ता समस्याहरू, कस्ता कस्ता चित्त नबुझेका कामहरू पनि गरेर यदि मिल्छ भनेपछि यो त आज सकिए सकिन्छ, भोलि सकिए सकिन्छ, यसका प्रति माया गरेर यसलाई जोगाएर केही जोगिने होइन। आत्मा जोगाउनका निमित्त हामीले साहस गर्नुपर्छ। अध्रुव चिजलाई त्यागेर पनि ध्रुवको खोजीका निमित्त यसलाई भएको पीडा दुःख र माने आफ्नो अनुकूलता नभए पनि प्रतिकूलतामा पनि त्यो खोज्नका निमित्त तयार रहनुपर्छ अर्थात् सत्यसँगको कनेक्सन छोड्नु हुँदैन भनेर उनले भनेका छन् भन्यो। त्यसो हुनाले के भन्छ, अप्राप्ते महत् पुण्यम कृत्वा योगम विमुक्तये भन्यो। त्यो योगका लागि के हुन्छ, आवयोग दिन्छ योगस्य, एउटा ब्राह्मणहरूको एउटा योग हुन्छ, योगाभ्यास हुन्छ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिसम्म पुर्याएर अन्तःकरणका सबै पाँचवटा प्राणहरूलाई त्यस प्रकारले शोधन गरेर यो सबै प्रकारले त्यो बाटो निकालेर त्यसरी आफ्नो इच्छाले स्वेच्छाले पनि मरण गर्न सकिन्छ। आफ्नै इच्छाले आफूलाई कहाँ पुर्याउनु पर्ने हो, कुन लोकमा जाने हो, त्यो लोकको कल्पना गरेर यम नियम आदि अष्टाङ्ग योगको माध्यमद्वारा आफ्ना पञ्च प्राणहरूको मार्ग आफैले खोज शोधन गरेर त्यसरी चाहिँ ज्ञान मार्गद्वारा आफूलाई त्यहाँ पुर्याउन सकिन्छ। त्यो एउटा अभ्यास हुन्छ। त्यो एउटा शास्त्रमा गीतामा जसरी बताए अनुसारको त्यो अभ्यास हुन्छ। ब्राह्मणहरूलाई त्यो अभ्यासको ज्ञान थियो र ब्राह्मणले त्यो अभ्यास गराइदिनु भयो। त्यो अभ्यास यसरी गर्नुपर्छ। आफ्नो प्राण छोड्ने बेला मर्न पनि जान्नुपर्छ, हेर्नुहोस्, बाँच्न पनि जान्नुपर्दछ, मर्न पनि जान्नुपर्दछ। मर्न जानेन भने पनि दुर्गति हुन्छ। त्यसमा यो मर्न पनि सिकाएको छ गीताले, मर्न सिकाउँछ, बाँच्न सिकाउँछ, व्यवहार सिकाउँछ, सबै कुराहरू सिकाउँछ। त्यस कारणले शास्त्र सुन्नुपर्ने त्यही कारण हो क्या, राम्रो तरिकाले मर्न जानेको छ भनेदेखि त्यसको दुर्गति हुँदै हुँदैन। त्यस कारण त्यो अभ्यास पनि गर्नुपर्छ, हामीले त्यो सिक्नुपर्छ। अनि त्यस पछाडि के हो, आश्रम वामदेवस्य मन्दराचल सन्निधौ, वामदेवको सन्निधिमा मन्दराचल, वामदेव ऋषिको आश्रमको नजिकमा त्यस मन्दराचल समानको त्यस्तो वामदेव सुन्नु सर्वं वृत्तान्तं कथय तयो। उनले के गरेको, म त जान्दिनँ तर वामदेव ऋषिलाई यो कुरा थाहा छ, हिँड तिमीलाई त्यो योग सिकाइदिन्छु भनेर ब्राह्मणले वामदेव ऋषि कहाँ लगेर जानुभयो। जुन वामदेव ऋषिबाट स्वयं पार्वती पनि वैष्णव भइन्, पार्वतीका पनि गुरु वैष्णव उनीहरू, त्यस प्रकारले पार्वतीलाई पनि वैष्णवको दीक्षा ग्रहण गराउने ऋषि वामदेव ऋषि हुन्। अनि त्यस प्रकारले अनि कथित तयो उहाँ लगिदिन्छु र तिमीलाई त्यो योग सिकाइदिन्छु भने मर्ने तरिका सिकाइदिन्छु क्या, मर्ने तरिका सिकाइदियो भने अनि तिमीले मर्न जान्दछौ र अनि त्यो मर्न जानेपछि तिमीले पनि त्यो लोकलाई प्राप्त गर्न सक्छौ भनेपछि उहाँलाई। अनि त्यहाँ गएर अभ्यास गरेपछि वेद मन्त्र अथोज्वलाम वामदेव ऋषिले वेद वैदिक मन्त्रहरूद्वारा उनको अभिषेक गरिदिनु भयो, शुद्धिकरण गरिदिनु भयो। ऋषिका मन्त्रका प्रभावद्वारा विष्णु वासर सेवनाथ एकादशीको व्रत पनि गराउनु भयो आफ्नै सामनेमा। मैले व्रत त हामी गर्दछौँ तर नियम नीतिहरू पुग्दैन, गुरुकै सन्निधिमा बसेर उनको नियम नीति अनुसार नै उनले व्रत पनि गराउनु भयो, आफै व्रत गराउनु भयो, वेद मन्त्रद्वारा अभिषेक गराउनु भयो र त्यसद्वारा उनको यो जो पाञ्चभौतिक अनित्य शरीर थियो त्यसलाई चाहिँ योगाभ्यासको माध्यमद्वारा नित्य बनाइदियो। नित्य बनाइदिएपछि दिव्य देह बभूवोषो दिव्या गतिमा वापसा, ती कन्याले पनि ती चन्द्रभागाले पनि दिव्य शरीर प्राप्त गरेर त्यही दिव्य गतिलाई प्राप्त गरे जुन गतिमा उनका पति गएका थिए र जुन गति उनले प्राप्त गरेका थिए त्यहाँ पुर्याइदिनु भयो गुरुले। त्यस प्रकारले वामदेव ऋषिले त्यहाँ भन्यो पत्यु समीपमागतः प्रफुल्ल लोचनः, पतिको समीपलाई प्राप्त गरेपछि त्यो सुन्दरतालाई प्राप्त गरेपछि योगाभ्यास आफ्नो पनि पुण्यको प्रताप छ त्यहाँ र ऋषिको कृपा पनि छ। त्यस प्रकारले गुरु कृपा र अनि आफ्नो पुण्यको प्रतापद्वारा त्यो लोकलाई प्राप्त गरेपछि अति खुसी भइन्। खुसी भएपछि सहज शोभनम तीव्रम दृष्ट्वा कान्तम समागतम, आफ्नी श्रीमती आएको आफ्नो श्रीमानलाई पाएकोमा उनीहरू दुइटै खुसी भए र उनीहरूले समाहुय स्वते वामे पार्श्वेतम सन्निवेशयत, आफ्नो वाम पार्श्वतिर उनलाई राखेर गद्दीमा त्यो सिंहासनमा एक्लै थियो बिचरा शोभन। अब उनकी बुढी पनि पुण्य गरेर उही शरीरद्वारा उहाँ पुगिहाले। उहाँ पुगिसकेपछि उनै श्रीमतीका साथमा उनले चाहिँ यस प्रकारले बस्यो। सचोवाच सहर्ष चन्द्रभागा शुभम वच, चन्द्रभागासँग सुन्दर वचन भन्यो अरे। के भनेर शृणु कान्ता हितम वाक्यम तत्पुण्यम विद्यते मयि भन्यो। हे देवी, हे श्रीमती, हे पति पत्नी देवी, तिम्रो जो मसँग पुण्य छ नि हो त्यो कति छ त भन्दाखेरि अष्ट वर्षाधिका जाता यदाहम पितृवेश्मनि। मैले यो पुण्य यहाँ कसरी आयो त तिमी म त अब आफ्नो एकादशीको व्रतको प्रभावद्वारा यहाँ आएको थिएँ, तिमी कसरी आइपुग्यौ त यहाँ भनेर उसले सोद्धाखेरि उनले भने 8 वर्षभन्दा अधिक मैले गुरुको सन्निधिमा बसेर 8 वर्षका एकादशीहरू र अनि त्यही अनुसारको यो अष्टाङ्ग योगको 8 वर्ष लगाएर योगाभ्यास गरेँ। अब हामीलाई एक दिन एकादशीका दिन 2 घन्टा बिताउन गाह्रो भइसकेको हुन्छ, 4 बजे 5 बजे रात परिहाल्छ, छिटो छिटो कथा सक्दै हुन्थ्यो, उहाँ घरमा बितिसक्यो भने आपत परिसकेको छ, छटपटी भइसक्यो कतिका मनमा होइन। अब त्यसरी चाहिँ अनि ज्ञान हुन्छ त, ज्ञान हुनका निमित्त त त्यहाँ लगटिनु पर्यो, त्यहाँ सत्सङ्ग धेरै गर्नु पर्यो, त्यो अभ्यास गर्नु पर्यो, त्यहाँ धेरै अब सबै चिज गरेपछि बल्ल हुन्छ। अब एक दिन यसो 2 घन्टाको लागि आउनु मरु भइरहेछ, आपत परिरहेछ यहाँ, अनि ज्ञान हुने कसरी, बाटो कसरी साफ हुने, त्यस्तो छ। अष्टवर्षाधिकार जाता मैले यो अष्टाङ्ग योगको अभ्यास गर्न थालेँ कि वामदेव जस्ता उत्तम ऋषिको गुरुको सामनेमा बसेर यो अभ्यास गरेको 8 वर्ष भयो। पितृवेश्मनि मया तत प्रभृति, पिताका घरमै बसेर यस प्रकारले गरे। कृतमेतद एकादशी व्रतम, र त्यति वर्षसम्मका 8 वर्षका सबै एकादशीहरू इमानदारीपूर्वक जसरी गर्नुपर्छ नीति नियम गुरुले सिकाए अनुसार गरे। त्यो व्रत पनि गरे भने त्यो पनि छ मसँग पुण्य भने कसरी आयो भन्ने प्रश्नको जवाब, तिमी कसरी आइपुग्यौ यहाँ यस्तो लोकमा भन्दाखेरिको जवाब उसले बताउँदैछन्। र त्यसरी यथोक्तम विधि संयुक्तम श्रद्धायुक्त त्यो मैले यसरी गरेँ कि हेर्नु पतिदेव, यथोक्त विधि संयुक्तम शास्त्रले जसरी गर्नु भनेको छ त्यसरी गरे भने त्यसमा कुनै तलमाथि गरे मिसावट गरिन। र श्रद्धायुक्त त्यो पनि बोझ लागेर है झन्झट कहाँ एकादशी आएर भनेर रुँदै कराउँदै गरेको होइन कि एकदम श्रद्धाले मेरो सौभाग्य हो, यो गरेर मैले आफ्नो यो अनित्य शरीरबाट नित्यता प्राप्त गर्ने हो, मेरो यो त गर्नै पर्ने कर्तव्य हो भन्ने बुद्धिद्वारा गरेँ मैले भने त्यो हुनुपर्छ। हामीले व्रत गर्दाखेरि कहाँ एकादशी व्रत है नगरेर हुन्छ, चोरेर पनि यतापट्टि गयो खाइहाल्यो अलिकति के न के, त्यसो गरेर अर्कालाई देखाउनका लागि व्रत गरेर कसलाई देखाउनु छ र त्यहाँ होइन, त्यसो गर्ने त्यो त आफ्ना निमित्त हो नि, नितान्त आफ्नो हित। दबाई खानु छ, रोगी आएको छ, अनि मैले खाइछु भन्दाखेरि खाइहालेँ मैले भनेर दबाई चाहिँ फालिदिएर नखाइदियो भनेदेखि त रोगले ग्रस्त को हुने त, ठग्ने नै हुने हो। त्यस कारणले यो त औषधि हो नि त। औषधि खानका लागि हामी रोगीहरूले औषधि खानका लागि कसैका आँखा छल्नु पर्दैन क्या, खायो भने आफूलाई ठिक हुने हो, खाएन भने आफ्नै रोग बढ्ने हो। यति बुझ्यो भने त आफ्नो लागि श्रद्धाले कर्म गर्छ नि मान्छेले, त्यो गर्दैन। त्यसो यहाँ त अर्कालाई देखाउनु छ, हामीले त अर्काका सामनेमा त ठिक्कै यो जतिको भक्त कोही छैन भने भित्रभित्र सडेर कुहिएर गनाएर हैरान भइसक्यो, केही रहँदैन, पुरा पुरा हो। त्यस्तो हुनु हुँदैन। बरु भित्रभित्र अलिकति भए पनि बाँचोस्, बाहिर कसैले सडेकै देख्यो भने घिन मानेर दूर दूरै गयो भने झन् फाइदै हुन्छ। बरु बाहिरबाट बरु सडेकै देखिनु राम्रो, तर भित्रबाट चाहिँ राम्रो हुनुपर्छ आफ्ना लागि हो नि त। त्यो त नितान्त आफ्नो कल्याणका लागि औषधि हो नि त्यो त। औषधि रोगीले औषधि आफ्ना लागि खान्छ, उसलाई कसैलाई देखाउनका लागि औषधि खाएर कोही राम्रो आ गजब गरिस् तैँले भनेर प्रशंसा सुन्नु पनि छैन, कसैले प्रशंसा नगरिदिए पनि केही छैन, गरिदिए पनि केही छैन, त्यो त औषधि हो, त्यो त रोग निको पार्नु छ, आफूले खानु छ। त्यसकारण धर्म भनेको औषधि हो, आत्माको परम औषधि हो, त्यो आफ्ना लागि खानै पर्छ। तेन पुण्य प्रभावेण भविष्यति पुरम ध्रुवम हो। त्यो यस्तै किसिमका पुण्य प्रतापले यो नगरमा आउनु सम्भव भएको, यहाँ आउन सकेकी हुँ मैले। त्यसमा सर्वकाम समृद्धम च यावदा भूत सम्भवम, सर्वकाम समृद्धम, सबै प्रकारका कामनाहरूमा समृद्धि वृद्धि हुने। इच्छा चाहिँ गर्यो, काम चाहिँ गरेन, कसरी होला त? वैकुण्ठ जाने इच्छा त सबैलाई छ नि, अनि यसरी वैकुण्ठ गइन्छ भन्दाखेरि त्यो चाहिँ नगर्ने। भोक लागेको छ, भात खाने इच्छा छ, तर भात खाने इच्छा मात्रै गरिरहँदाखेरि भोक मर्छ। भात खानका लागि त भात पकाउनु पर्यो, खानु पर्यो र मात्रै, अनि बल्ल भोक मर्ने हो। भोक लागेको छ, भात खाने इच्छा छ, इच्छाले मात्रै काम पुग्दैन, काम पनि गर्नु पर्यो क्या, भात पकाएर खानु पनि पर्यो भने जस्तै वैकुण्ठ जाने इच्छा भएका व्यक्तिहरूले वैकुण्ठ जाने तरिका यो हो भनेर शास्त्रले बताए अनुसार, सत्सङ्गमा गुरुजनहरूले बताए अनुसारको जीवनशैली बनाउनु कचमचिनु भएन, त्यसमा चाहिँ कुनै प्रकारको सम्झौता गर्नु भएन, गर्नै पर्छ, यो गर्नु मेरा लागि नितान्त मेरो औषधि हो यो त भनेर जसरी त्यो खानुपर्छ त्यसै गरी गर्नुपर्छ। एवं सा नृपशार्दूल रमते पतिना, यस प्रकारले त्यो प्राप्त गरेर पतिका साथमा रमण गर्ने सौभाग्य उनले पनि प्राप्त गरेन्। दिव्य भोगा, दिव्य रूपा, दिव्याभरण भूषिता, दिव्य रूप छ, दिव्य भोग छ। यहाँको जस्तो त्यो हात गोडा दुख्ने, घुँडा दुख्ने, कम्मर दुख्ने, हाई हाई गर्नुपर्ने, आँखै दुख्ने, चस्मा लगाउनु पर्ने, अथवा कानै दुख्ने, मेसिन लगाउनु पर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, भोग लाग्ने, त्यस्तो शरीर छैन। दिव्य देह हो त्यहाँ, त्यस्तो प्रकारको दिव्य रूप पनि हो। रूप पनि हाम्रो त अहिले चाहिँ यसो 15-16 वर्षको हुँदाखेरि त म जस्तो कोही होइन, 16 वर्षको उमेरमा स्याल पनि घोर्ले हुन्छ भन्छन्। 16 वर्षमा त मैले भुइँमा र भाँडामा भएर कति न के के भने मै जस्तो भन्ने हुन्थ्यो, ऐना हेरौँ हेरौँ लाग्थ्यो आफैलाई। अहिले आफैलाई ऐना हेर्दाखेरि त्यो ऐना नदेख्न पायो भने जस्तो झ्याउरी परेर बाँदरको जस्तो गाला भइसक्यो। कति दिन रहन्छ र यो केही दिन पनि यहाँको न सुन्दरता सधैँ रहन्छ, न जवानी सधैँ रहन्छ, न धन सधैँ रहन्छ, न बल सधैँ रहन्छ, न रूप सधैँ रहन्छ। यो अनित्य चिजहरू नि सबै। तर उहाँको त्यस्तो होइन अरे। कस्तो छ दिव्य रूपा, सधैँ एक नासको 16 वर्षीय एकदम ताजा भर्खरै उहाँ रुखबाट टिपेर ल्याएको सेउका जस्ता गाला सधैँ होइन, कति राम्रो सुन्दर माने कमलका कोषभित्रको जस्तो सुन्दरता क्या, नरम विनम्रता त्यस्तो। दिव्याभरण भूषिता, आभरणहरू गहनाहरू पनि त्यस्तो, यहाँका चोर्ने चोर्ने जस्ता खालका होइनन् त्यो आभरण गहनाहरू पनि दिव्य छन् त्यहाँ। शोभने तया सार्धम रमते दिव्य विग्रह, दुईटै दिव्य विग्रह धारण गरेर दुईटै आनन्दमा बसेका छन्, त्यो सुख प्राप्त गरे। रमा व्रत प्रभावेण मन्दराचल सानुनी, रमा व्रतको प्रभावद्वारा मन्दराचल जस्तो सुनको जस्तो चम्किने चमचमाहटले युक्त भएको झाडु लगाउनु पर्दैन, धुलै हुँदैन त्यहाँ, कुनै प्रकारको धुलै उठ्दै उठ्दैन, कहाँबाट धुलै छैन त के को धुलो हुन्छ त्यहाँ, झाडु लगाउनु पर्दैन, त्यस्तो प्रकारको सधैँ लोक। चिन्तामणि समाएसा कामधेन समाथवा, त्यसकारणले ए प्राणीहरू हो, ए भक्तहरू हो, बुझ एकादशी के हो त भन्दा चिन्तामणि जस्तो हो। चिन्तामणि भनेको कस्तो हो? स्वर्गमा माने भगवानको सँग एउटा मणि छ, त्यो चिन्तामणिले लौकिक सारा सुख त्यसका त्यो मणि सामने राखेर मलाई यस्तो भयो भने उस्तो भयो भने सोचिसक्दा सामने पुर्याइदिने, त्यस्तो चिन्तामणि जस्तो एकादशी भनेको फल दिनका लागि। एकादशी इमान्दारीपूर्वक श्रद्धा भक्तिले कसैले एकादशीमा मन लगाएर व्रत गरेको छ भने चिन्तामणिले जे जे चिज पुर्याइदिन्छ त्यस्तै पुर्याइदिन्छ यसले, तर गडबड भयो भने पुर्याउँदैन, अलिकति मिसावट भयो भने पुर्याउँदैन, काँचै रहन्छ फेरि त्यो। रमा विधान नर्मदे तबाग्रे कथामा यस्ता प्रकारको रमा एकादशीको भयंकर जो महिमा छ, एकादशीको व्रतको महिमा मैले तिमीलाई सुनाएँ। ईदृशं च व्रतम राजन ए कुर्वन्ति नरोत्तम, उनीहरूले गरे पाए। अब हामीलाई त अहिलेको कलियुगमा, अहिले भन्छ नि मान्छे, अहिलेका जमानामा उहिलेका कुराहरू हामीलाई त कहाँ हुन्छ र, हाम्रो त कहाँ चल्छ र, यस्ता बहाना गर्नेहरूलाई त कहिले पनि मिल्दैन होइन।
तर सधैँ हुन्छ भन्नु उहाँले, सधैँ जहिले पनि जसले पनि जहाँ पनि जुन व्यक्तिले पनि यो एकादशीमा निष्ठापूर्वक यो विधिपूर्वक व्रत गर्छ भने हो ब्रह्म हत्या आदि पापानि नाशम यान्ति न संशय, ब्रह्म हत्या जस्ता ठुला ठुला पापहरू जुन जन्ममा जहाँ पनि गरेको छ भने ती पनि नष्ट हुन्छन्। एकादशी व्रतानाम च पक्षयो उभयोरपि, दुईटै पक्षमा एकादशीको दुईटै बराबर हुन्, एकादशी दुईटै बराबर हुन्। कहिले माने शुक्ल पक्षको मात्रै गर्ने, हामी त ठुली एकादशी मात्रै गर्छौँ भन्छौँ न, कोही तुलसी रोप्ने एकादशी एउटा गरिदियो ठुलै काम गरिहाल्यो भने नाम ठुलो बनाएर बस्छौँ। त्यसो भए कृष्ण पक्षको होस् कि शुक्ल पक्षको होस् कि वर्षमा आउने 12 महिनाका 24वटा एकादशी र प्रत्येक तेस्रो वर्षमा आउने अधिक मासका दुईटा सहित 26वटा एकादशीहरू पुरै गर्नुपर्छ। सबै एकादशी उस्तै हुन्। यथा शुक्ला तथा कृष्ण तिथि भेदम नकारक, शुक्ल कृष्ण सानो ठुलो एकादशी भन्नु हुँदैन, जम्मैको बराबर महिमा हुन्छ। गाई सेतो भए पनि गाई हो, कालो भए पनि गाई हो भन्नुभयो। यथा धेनु कृष्ण तथा श्वेता उभय हो सदृशम पय, दुध त गाईको दुध हो, कालो गाई भने दुधै हो, सेतो गाई भने दुध हो, गाईको दुध हो। जसरी दुधमा समानता हुन्छ, गाई कालो भए पनि सेतो भए, त्यसै प्रकारले एकादशी शुक्ल पक्षको भए पनि कृष्ण पक्षको भए पनि सानो भए पनि ठुलो भए पनि तपाईँहरूले हामीले मान्ने कुरा मात्रै हो, एकादशी सबै बराबर हुन् भन्नु। तथैव तुल्य फल, सबै एकादशीहरू एउटाले फल दिने बढी र एउटाले कम दिने भन्ने पनि होइन, सबै एकादशीको फल पनि बराबर हो। स्मृति एकादशी व्रतम, यस्तो भनेर एकादशीको व्रतलाई सम्झिनु, गर्नु, सबैले श्रद्धा राख्नु, गर्ने जतिलाई त्यो फल पनि प्राप्त हुन्छ। एकादशी व्रतानाम त महात्म्य शृणुयात् नरः, जसले एकादशी गर्न सकेन अथवा के गर्यो भने कम्तीमा एकादशीका दिन 15 दिनमा सही मन्दिरमा आएर एकादशीको महात्म्य मात्रै पनि सुन्छन् भने तिनीहरू पनि सर्व पाप विनिर्मुक्त विष्णु लोक महीयते, सबै पापबाट मुक्त भएर विष्णु लोकतिर जाने बाटोमा लाग्छन् भन्यो। कम्तीमा एकादशी व्रतको प्रभावले एकादशीको व्रतको महात्म्य सुन्नाले मात्रै पनि आएर सधैँ सुनिदिने गरेका छन् भने त्यो सुनेको प्रभावले पनि के हुन्छ त भन्दा विष्णुका लोकतिर जाने बाटोतिर उनका गोडा लाग्छन् क्या। नभएदेखि के हुन्छ त यी गोडा पनि खराब हुन्छन् क्या। कहिलेकाहीँ जाउँ न मन्दिरतिर भनेर आयो, उहाँ एउटा बाटोमा साथी भेटियो, साथीले भने ए भयो कति जान्छ हो मन्दिरतिर जाउँ, आज मन्दिर यहाँ बजारतिर कति राम्रो यो के छ कार्यक्रम ल हिँड भनेपछि यी गोडा उतै लागिहाल्छन्। नभए राम्रा गोडा छन् भने के गर्छ भने त्यो साथीलाई भड्काउने साथीलाई पनि ल्याएर मन्दिरतिर आउँछन्। तर नराम्रा गोडा भयो भनेदेखि त्यसले के गर्छ, भड्काउनेको पछि लागेर मन्दिर आउने पनि बजारतिर जान्छ है। यस्ता गोडा पनि खराब छन्। त्यसो हुनाले यो आइदिनु सुनिदिनुले पनि के हुन्छ त भन्दा कम्तीमा गोडा पनि राम्रा बाटातिर लाग्यो क्या, भगवानको मुक्तिको बाटोतिर लाग्छन् त्यसका गोडा। पुनरागमनम तस्य मृत्यु लोके न जायते, त्यस्ता व्यक्तिहरूको यो मर्त्य लोकमा जहाँ आएर मर्नै पर्छ, नमरी नहुने, कति दुःख गरी गरिकन घर बनायो, कति कमायो, एउटा घर बनायो, दुईटा सिगाने पाल्यो, के के गर्यो, अब त के के पाउँछु, सुख पाउँछु भन्ने बेलामा पुर्लुक्क मरेर कहाँ जानुपर्छ कहाँ जानुपर्छ, यो विपत्ति हुँदैन फेरि दोबारा होइन। एउटा मान्छेले घर बनाउन जिन्दगी पुरै कहाँ बिताउँछ त भन्दा एउटा बुढी दुईटा सिगाने पालेर एउटा घर ठड्याउन मात्रै सक्छ, बल्ल मुस्किलले त्यो पनि सबैले त्यो पनि सक्दैन। त्यति गरेकोमा बहादुरी सम्झेर मर्छ र सुँगुर कुकुर भएर कहाँ जान्छ कहाँ जान्छ, अत्तो पत्तै हुँदैन। भनेपछि यस्तो चिजमा, यस्तो अनित्य संसारमा दोबारा आएर यो पीडा भोग्नु पर्दैन। दुनियाँ के के गर्यो भने घर बनाइसक्दा आफू मर्छ, किन बनायो होला त्यो मूर्खले घर, जब बस्नु कहाँ छ जानु कहाँ छ भनेपछि जिन्दगीभरि गोरु जोतिए जस्तो जोतिएर एउटा घर बनाउँछ, एउटी बुढी पाल्छ, दुईटा बच्चा पाएर के के नगरिहाल्यो भन्छ, सकियो उसको जिन्दगी त्यतिमै सकिन्छ। आज त्योभन्दा बढी देख्नु भएको छ कसैको? जसले पनि त्यति हो गरेको भने, चाहे नोकरी गरोस्, चाहे कृषि गरोस्, चाहे व्यापार गरोस्, जे गर्नेले पनि त्यही एउटा बुढी दुईटा बच्चा र त्यहाँभन्दा एउटा घर, त्योभन्दा बढी कसैले उत्पत्ति गर्ने सकेका छैन। त्यो पनि सारा धर्म छोडेर, कर्म छोडेर, आत्मा डुबाएर सबै नष्ट गरेर, झुटो बोलेर, कपट गरेर, छल गरेर, पापै पाप गरेर त्यति कमाउँछ। त्यो कमाइसक्दा चाहिँ उसले खाउँ अब भन्दै भन्ने बेलामा चाहिँ कालले टिपेर लगिदिन्छ र के पायो त्यसले केही न केही। अनि यति मूर्खता गरेर मान्छे बाँचेको हुन्छ, यो गर्नु हुँदैन। अध्रुव भनेको यो अनित्य चिजलाई बुझेर यसबाट कमाउने नित्य चिजका पट्टि लाग, सबैलाई त्यो फल प्राप्त हुन्छ। पहिलेका इतिहासमा लेखिएका व्यक्तिहरूले मात्रै पाए, अरूले पाउँदैन भन्ने होइन। यो सबका निमित्त समान रूपमा भगवानले फल वितरण गर्नुहुन्छ। श्री कृष्णचन्द्र भगवानको, श्री एकादशी महारानीको, वैदिक सनातन धर्मको। राधे राधे गोविन्द